यसमा चाहिँ हामी आज अब प्रश्नहरू कसरी उत्तर लेख्छौँ भन्ने अस्ति हामीले ओरिएन्टेसन गरेका थियौँ होइन। अनि त्यस पछाडि फीहरू सुन्नुहोस् है, फीहरू सबै त्यहाँ चैतन्यको पेजमा पनि राखिदिनु भएको रहेछ। योगेश सरलाई फोन गर्ने, फीहरूको बारेमा बुझ्ने, यहाँ फीहरू नभन्ने होइन। मसँग चाहिँ क्वेसनहरू केही छन् भनेदेखि लिएर आउने, अनि नबुझेको कुराहरू सोध्ने। अनि पिडिएफहरू फेसबुकमा आउँदैन, यो चाहिँ तपाईँहरू पढ्ने स्टुडेन्टका लागि मात्रै आउँछ है। पढ्ने स्टुडेन्टका लागि मात्रै के आउँछ त भन्दाखेरिमा आउँछ यो। अब आजबाट चाहिँ हामी पढ्नेलाई के गर्छौँ त भन्दाखेरिमा दिन्छौँ। सेट वानको कसरी उत्तर लेखिन्छ भन्ने कुराहरू पनि म भन्छु। फेरि पर्सि के हुन्छ, मेरो सेट टू हुन्छ, फेरि 2 दिन पछाडि फेरि सेट थ्री हुन्छ, त्यसरी अगाडि बढ्छौँ हामी। रेगुलर हुन्छ हाम्रो, लगभग 30 दिनसम्म हुन्छ। र त्यस पछाडि के गर्ने त भन्दाखेरिमा यी क्वेसनहरूको कसरी उत्तर लेखिन्छ भन्ने कुराहरू पनि म देखाउँदै जान्छु। यो आजको क्वेसन थियो सर, र आजको क्वेसन नपाउने साथीहरूले क्वेसनहरू हेर्नुहोला होइन, कसरी लेखिन्छ भन्ने कुराहरू पनि तपाईँहरूले सिक्दै सिक्दै जानुहुन्छ है त। प्र्याक्टिस गरेर आउनु पर्यो, प्र्याक्टिस नगरिकन हुँदैन, पढेर आउनु पर्यो, सरसरी एकचोटि पढेर आउने, नबुझेको कुराहरू सोध्ने। अन्तिममा पिडिएफ त्यहाँ चैतन्यमै पठाइदिन्छु म, मलाई पनि ग्रुपमा जोडिदिनु भन्छु, अनि मैले आफै हालिदिन्छु है त। ल, यी आजका प्रश्नहरू भए। आजका प्रश्नमध्ये दुई तिनवटा प्रश्न एकदम महत्त्वपूर्ण छन्। एउटा सूचनाको हक सम्बन्धी प्रश्न महत्त्वपूर्ण छ, अर्को सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू महत्त्वपूर्ण छन्, अर्को सङ्घ प्रदेश र स्थानीय तहका अन्तर सम्बन्धका आधारहरू महत्त्वपूर्ण छन्, अर्को राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्वहरू महत्त्वपूर्ण छ, त्यस्तै आर्थिक कार्यविधिको पनि महत्त्वपूर्ण छ यो है। त्यस्तै हेर्नु त बेरुजु, यो बेरुजुको क्वेसनहरू एकदम महत्त्वपूर्ण छन्। र अर्को भनेको चाहिँ हाम्रो यो निःशुल्क कानुनी सहायताको पनि प्रश्न के छ त भन्दा महत्त्वपूर्ण छ है। यति प्रश्नहरू के छन् हाम्रो महत्त्वपूर्ण प्रश्नहरू छन् है। अहिले मैले बोलेको सुन्दै हुनुहुन्छ? बोलेको सुनिँदैछ त्यहाँ भन्नु त? बोलेको सुन्दै हुनुहुन्छ नि? सुनिराखेको छ। सुनिएन भनेदेखि चाहिँ भन्नु होला ल। म अब यो च्याटलाई एकछिन अफ गर्छु, तपाईँहरूलाई यहाँनिर बुझाएर एकदम मैले भन्छु। यहाँ पढेका क्वेसनहरू यहीँ बुझ्ने गरी मैले तपाईँहरूलाई स्टार्टिङ गर्छु। ल, पहिलो प्रश्नबाट अब हामी अगाडि गयौँ। व्यक्तिगत घटना दर्ताको महत्त्व भन्यौँ, हामीले कसरी लेख्छौँ भन्ने कुराहरू पनि म तपाईँलाई भन्दै जान्छु। हेर्नुहोस् है, दायाँ बायाँ छोडेको हुन्छ, माथि के लेख्ने, एकदेखि दुई लाइन जति परिचयहरू लेख्ने। जस्तै व्यक्तिगत घटना दर्ता भनेको के हो? जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता लगायतका मुख्य घटनाहरूको अभिलेख राख्ने कार्यलाई हामी व्यक्तिगत घटना दर्ता भन्छौँ। दर्ता भनेको त्यसको रेकर्ड राख्ने कामलाई हामी व्यक्तिगत घटना दर्ता भन्छौँ। व्यक्तिगत घटना दर्ताको महत्त्व एउटा राज्यको लागि हुन्छ, हेर्नुहोस् है एकदम सिम्पल वेबाट एउटा राज्यको लागि हुन्छ, अर्को व्यक्तिको लागि हुन्छ। व्यक्तिको लागि हुन्छ। जस्तै राज्यको लागि किन हुन्छ भन्दाखेरिमा हेर्नु ल, यहाँनिर हामीले अघि नै भनिसक्यौँ व्यक्तिगत घटना दर्ता भनेको यति विषयवस्तु रहेछ भन्ने कुराहरू गरिसक्यौँ। यहाँ हेर्नु त, जन्म, मृत्यु, बसाइसराई होइन, सम्बन्ध विच्छेद जस्ता यस्ता घटनाहरूको के गर्ने त भन्दा अभिलेख राख्ने कामलाई हामी व्यक्तिगत घटना दर्ता भन्दछौँ। व्यक्तिका जति पनि घटनाहरू छन् ती घटनाहरूको के गर्ने त भन्दाखेरिमा रेकर्ड राख्ने काम, यसलाई हामी व्यक्तिगत घटना दर्ता भन्छौँ। यो राज्यका लागि पनि महत्त्व छ, व्यक्तिका लागि पनि महत्त्व छ। राज्यका लागि किन महत्त्व छ भन्दाखेरिमा जस्तै राज्यलाई पनि कानुनी पहिचान चाहिन्छ, जस्तै नागरिकताहरू भोलि दिनु पर्यो होइन, त्यतिखेर हाम्रो चाहिँ जन्म दर्ता गरेको छ भनेर सोध्नुहुन्छ, अँ गरेको छ भन्नु भने मात्रै दिनुहुन्छ। योजना तर्जुमा गर्न भनेको मान्छे जन्मेको अहिलेको सक्रिय जनसङ्ख्या कति छ? 61.96% हाम्रो अहिले सक्रिय जनसङ्ख्या छ। अब यस्तो जनसङ्ख्याहरूको के गर्ने त भन्दाखेरिमा देश विकासमा उपयोग गर्नका लागि चाहिँ बजेटहरू बनाउने, योजनाहरू बनाउनका लागि पनि यसले उपलब्ध गराउँछ। अर्को भनेको जनसाङ्ख्यिक विवरणहरू, जस्तै जन्म, मृत्यु, बसाइसराईहरूको दरहरू विश्लेषण गरेर अहिले हेर्नु त हाम्रोमा जनसङ्ख्या वृद्धि दर कति छ? 0.92 हाम्रो चाहिँ छ प्रतिशत छ भनेको जनसङ्ख्या वृद्धि दर हाम्रो घट्दो रूपमा अगाडि बढिरहेको छ। विगतको तुलनामा हाम्रो जनसङ्ख्या वृद्धि दर कम छ भनेपछि अब हाम्रो राष्ट्रिय जनसङ्ख्या नीतिहरू परिमार्जन गर्न। र सामाजिक सुरक्षा भनेको जस्तै हेर्नु त मान्छे मरेको छ भने के गर्नु पर्यो? लगत कट्टाहरू गर्नु पर्यो, पर्यो कि परेन सामाजिक सुरक्षामा होइन? सामाजिक सुरक्षा भत्ताहरू के गर्नु पर्यो त भन्दाखेरिमा होइन, हाम्रो के गर्नु पर्यो त भन्दाखेरिमा लगत कट्टाहरू गर्नु पर्यो। यानि कि जस्तै हाम्रो ज्येष्ठ नागरिकहरू होइन, ज्येष्ठ नागरिकहरूलाई हामीले 4000 रुपियाँ दिन्छौँ होइन। त्यस पछाडि हाम्रो चाहिँ पूर्ण अशक्तताहरूलाई 3990 रुपियाँ पैसा दिन्छौँ, एकल महिलाहरूलाई 3990 दिन्छौँ। यस्तो चाहिँ के गर्नु त भन्दाखेरिमा दिनको लागि। अब कोही मान्छे बितेको रहेछ भने के गर्नु भएन भन्दाखेरिमा चाहिँ उसको चाहिँ फेरि रेकर्डहरू के गर्नु पर्यो, हटाउनु पर्यो है त। यसरी राज्यको लागि। व्यक्तिको लागि के हो भन्दाखेरिमा आफ्नो आधिकारिक प्रमाण हो। पहिलो नम्बरमा म को हुँ, के हुँ, कसो हुँ भन्ने कुराहरू के देखाउँछ त भन्दाखेरिमा व्यक्तिगत घटना दर्ताले देखाउँछ होइन। आधिकारिक जस्तै निजी कारोबारहरू भयो होइन। त्यस्तै भोलि चाहिँ हाम्रो चाहिँ जस्तो हेर्नु त नागरिकताहरू लिँदाखेरिमा, जन्म दर्ताहरू लिँदाखेरिमा, बसाइसराईको कागजहरू लिँदाखेरिमा के के पाइन्छ, सुविधाहरू पाइन्छ होइन। धेरै सुविधाहरू जस्तै हेर्नु त आधारभूत सेवाहरू प्राप्ति गर्न, जस्तै विद्यालय राहदानी, पासपोर्टहरू बनाउन, नागरिकता प्राप्तिहरूका लागि, यो सबैका लागि पनि रहन्छ। सम्पत्ति तथा नातागोताहरू पनि कायम गर्नका लागि, जस्तो विवाहबाट के हुन्छ भन्दाखेरिमा विवाहको हामीले लियौँ भनेदेखि होइन, यहाँनिर हामीले भनिरहेको थियौँ नि जन्म मृत्यु विवाह। अब विवाहको भोलि चाहिँ हामीले डिभोर्स गर्नु पर्यो भनेदेखि पनि त्यो के चाहिन्छ त भन्दा आवश्यक पर्छ होइन। सम्पत्तिहरू भोलि भागबन्डा गर्नको लागि होइन, श्रीमतीले चाहिँ ल यति सम्पत्ति मलाई दिनु पर्यो भनौँ भनेदेखि हो श्रीमती हो भन्ने त कुरा चाहियो नि त। र पारिवारिक सुरक्षाहरू जस्तै मृत्युहरू भयो, भोलि मृत्यु दर्ताहरू गऱ्यौँ भनेदेखि के हुन्छ भन्दाखेरिमा होइन, हकवालाहरूलाई पेन्सन बिमाहरू दिन्छ। त्यही भएर यसले के गर्छ त भन्दा व्यक्तिगत र यो हाम्रो राज्यका लागि दुवैका लागि महत्त्वपूर्ण रहन्छ भनेर भन्नु पर्यो। अनि यसको निष्कर्ष भनेको चाहिँ व्यक्तिगत घटना दर्ताले नागरिकको कानुनी अधिकार रक्षा गर्नुको साथै राज्यलाई सुशासन र तथ्यमा आधारित योजना निर्माणमा सहयोग पुर्याउँछ भनेर यति नै मात्रै उल्लेख गर्नुहोला। हेर्नुहोस् है, मैले लेख्न त धेरै लेखिदिएको हुन्छु यहाँ, तर हजुरहरूले इक्जाममा लेख्न भ्याउनुहुन्न। इक्जामको प्रेसर के हुन्छ, भित्र जाँदा जाँदै पढ्दा पढ्दै आधी बिर्सिसकेको हुन्छ। त्यो भएर ठिक्क मात्रै के गर्ने, लेख्ने, धेरै लेख्ने काम नगर्ने, ठिक्क मात्रै के गर्नु पर्यो, लेख्नु पर्यो होइन। सटिक बुद्धाहरू ट्याक्क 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 के गर्ने त भन्दा लेख्ने। ल यो प्रश्न भयो। 2 नम्बर प्रश्नमा जाउँ। सूचनाको हक सम्बन्धी प्रचलित कानुन भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकाय भन्नाले कुन कुन निकायलाई बुझिन्छ भन्ने विषयवस्तु रहेको छ हाम्रो प्रश्नमा 5 अङ्कमा। अब हेर्नु ल, सूचनाको हक भनेको के हो? सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना, जानकारी, विवरण माग्ने, पाउने, उपयोग गर्ने हकलाई सूचनाको हक भनिन्छ। म फेरि दोहोऱ्याउँछु, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना, जानकारी, विवरण माग्ने, पाउने, उपयोग गर्ने हकलाई सूचनाको हक भनिन्छ। यस्तो सूचनाको हक कसको, राज्यको के हो, दायित्व हो, नागरिकको के हो, कर्तव्य हो, अधिकार, सरी नागरिकको के हो त भन्दा अधिकार हो। किन? धारा 27 ले हामीलाई के भनेको छ, सूचनाको हकको अधिकार राखेको छ। अब संवैधानिक भन्ने बित्तिकै कस्तो रहेछ यहाँ हेर्नुहोस् है, यसलाई एकदम सर्टकटमा मैले के गरिदिरहेको छु, राखिदिरहेको छु सूचनाको हकमा। यसमा बुझ्नुपर्ने के के हो भन्नुहुन्छ भने यसमा बुझ्नुपर्ने यति विषयवस्तु चाहिँ यो चाहिँ के हो त भन्दा बुझ्नुपर्ने हो। बाँकी तपाईँहरूले लेख्नुहुन्छ, यसलाई चाहिँ छोड्नु भएन, यसलाई छोड्नु भएन। अब म माथिबाटै आउँछु। संविधान अन्तर्गतका निकाय, ऐन अन्तर्गतका निकाय भनेपछि संविधान र कानुन बमोजिम स्थापित निकायहरू सबै पर्ने रहेछन्। संविधानका पनि परे, कानुनका पनि परे एउटा। अर्को नेपाल सरकारका तिनै तहहरू, तिनै तहका हाम्रा कार्यालयहरू पनि पर्ने रहेछन्। हामीले त निकाय भनिरहेछ नि, संविधानले चिनेका निकायहरू पनि पर्दा रहेछन्, विशेष ऐनद्वारा भनेको कानुनद्वारा स्थापित पनि पर्ने रहेछन्। सङ्घ, प्रदेश र स्थानीय भनेको नेपाल सरकारका प्रदेशका स्थानीय तहका कार्यालयहरू पनि पर्दा रहेछन्। हेर्नुहोस् है, पहिलोमा संविधान कानुन, दोस्रोमा सङ्घीय इकाइ भनेको सङ्घ, प्रदेश र स्थानीय, तेस्रोमा कुन कुन भन्दा सङ्गठित संस्थाहरू सबै परे। हेर्नु त, सरकारी स्वामित्वका यी सबै सङ्गठित संस्थाहरू, हेर्नु त, कानुनद्वारा स्थापित भएका सङ्गठित संस्थाहरू, नेपाल सरकारको पूर्ण आंशिक स्वामित्व नियन्त्रणमा सञ्चालित, अनुदानमा सञ्चालित निकायहरू होइन, नेपाल सरकारले सम्झौता गरी गठन गरेका सङ्गठित संस्थाहरू भनेपछि तेस्रोमा सङ्गठित संस्थाहरू। अब चौथोमा चाहिँ यो चाहिँ बुझ्नु पर्यो, यो चाहिँ मुख्य हो, राजनीतिक दललाई पनि भनेको छ। अनि यसमा चाहिँ के भनिरहेछ भन्नुहुन्छ भने विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी संस्थाहरू। गैर सरकारी संस्थाहरू भनेको के? एनजिओ, आइएनजिओहरू। ल भन्नु त, अब सार्वजनिक निकायभित्र एनजिओ, आइएनजिओ पनि के गरेको रहेछ, राखेको रहेछ। हेर्नुहोस् है, सार्वजनिक निकाय भन्ने बित्तिकै एनजिओ, आइएनजिओ त ठ्याक्कै हाम्रो दिमागमा आउँदैन, राजनीतिक दल सङ्गठनहरू त आउला, तर यो कानुनले के भनेको रहेछ भन्दा नेपाल सरकार, प्रदेश सरकार, विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी संस्थाहरू। यो पोइन्ट एकदमै मजाले बुझ्ने। आइएनजिओ, एनजिओहरू नेपाल सरकारबाट पैसा प्राप्त गर्ने निकायहरूलाई पनि सार्वजनिक निकाय भनेको रहेछ। अरू त लेखिहाल्नुहुन्छ, संविधान र कानुन बमोजिम, सङ्घ प्रदेश र स्थानीय तह बमोजिम, सङ्गठित संस्थाहरू, पूर्ण आंशिक स्वामित्व बमोजिम, त्यस पछाडि राजनीतिक दलहरू, अर्को सम्झिनुपर्ने एनजिओ र आइएनजिओ निकायहरू र नेपाल सरकारले राजपत्रमा तोकिदिएका अन्य कुनै पनि निकायहरू भनेको 5 नम्बरमा हाम्रो तोकिदिएका अन्य निकायहरू सबै केमा पर्ने रहेछन्? हाम्रोमा सार्वजनिक निकाय भन्नेमा पर्ने रहेछ। ल, यसरी पढ्नु पर्यो। निष्कर्ष, सार्वजनिक निकायको यो व्यापक परिभाषाले के भनेको छ भन्दाखेरिमा सबैलाई काम गर्ने जति पनि छन्, साधन स्रोत परिचालन गर्ने, जनसरकारको काम गर्ने सबैलाई पारदर्शिता र जवाफदेहिताको घेरामा ल्याउन खोजेको छ। किन भन्दाखेरिमा यसमा हेर्नु त हजुरहरूले हेरिसक्नुभयो होला होइन, जस्तो आइएनजिओ, एनजिओहरू, सरकारी गैर सरकारी निकायहरूलाई पनि यहाँ ल्याउने भनेको त पारदर्शी बनाउन खोजेको, जवाफदेही बनाउन खोजेको हो है त। ल, यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण छ। हामीले पहिलो क्वेसन के प्र्याक्टिस गऱ्यौँ? व्यक्तिगत घटना दर्ताको महत्त्व कसको लागि? राज्यको पनि लागि, व्यक्तिको पनि लागि। त्यस पछाडि दोस्रो क्वेसन के प्र्याक्टिस गऱ्यौँ? सूचनाको हक सम्बन्धी प्रचलित कानुनी व्यवस्था, यसभित्रको सूचनाको हक सम्बन्धी सार्वजनिक निकायको परिभाषा। सार्वजनिक निकायको परिभाषा पनि हामीले के गर्यौँ? इजी लेभलबाट सिक्यौँ है त। अब सेवा प्रवाह गर्ने माध्यम भन्ने छ। हेर्नुहोस् है, सेवा प्रवाह गर्ने माध्यम वा निकायको बारेमा लेख्नुहोस् भनेर क्वेसन यसरी आउँदाखेरिमा सुरुमा सार्वजनिक सेवा प्रवाहको थोरै अथवा सार्वजनिक सेवाको के गर्नु पर्यो, थोरै के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो है त। सार्वजनिक सेवाको के गर्ने त भन्दाखेरिमा उल्लेख गरिदिने। जस्तै हेर्नु त, राज्यले आफ्नो नागरिकका लागि चाहिँ के गर्ने त भन्दाखेरिमा होइन, उपलब्ध गराउने सेवा सुविधा हकहरू वितरण गर्ने कार्यको समष्टिगत स्वरूपलाई नै सार्वजनिक सेवा प्रवाह भन्छ। सार्वजनिक सेवा प्रवाह भनेको चाहिँ नागरिक हित र सन्तुष्टिका लागि, ग्रेटेस्ट ह्याप्पिनेस अफ पिपल भन्छौँ हामीले, भनेको नागरिकको अधिकतम सन्तुष्टिका लागि, गुणात्मक शासन प्रत्याभूतिका लागि, नागरिक सन्तुष्ट शासन विकास गर्नका लागि सरकारले, विशेष गरी राज्यले यानि कि स्टेट एक्टरले प्रदान गर्ने सेवाहरू यो विभिन्न माध्यम र तरिकाको माध्यमबाट प्रदान गरिन्छ। यस्ता सेवाहरू, यस्ता सुविधाहरू कसलाई प्रदान गरिन्छ? विशेष गरी नागरिकलाई है। अब यो सेवा प्रवाह गर्ने हाम्रा माध्यमहरूमा हेर्नु त, अब तपाईँहरूलाई म एकदम सिम्पल वेबाट भन्छु, यतापट्टि हेरौँ है। सङ्घ प्रदेश र स्थानीय, अघि त्यो सार्वजनिक निकायको परिभाषाभित्र सङ्घ प्रदेश र स्थानीय आएको थियो कि थिएन? आएको थियो कि थिएन भन्नुहोस् त? सङ्घ प्रदेश र स्थानीय तह आएको थियो, तिनवटा आएको थियो नि अघि सार्वजनिक निकायको परिभाषाभित्र। अनि संवैधानिक र कानुनी भन्ने पनि आइरहेको थियो एक नम्बरमा। हेर्नुहोस् है, यसलाई अर्कै म चिन्ह लगाउँछु। संवैधानिक र कानुनी भन्ने पनि आइरहेको थियो, संवैधानिक निकायहरू, न्यायालय, न्यायिक समितिहरू। यो माथिल्लो के आयो? सङ्घ प्रदेश र स्थानीय। अनि हाम्रोमा सङ्गठित संस्था पनि आइरहेको थियो। हेर्नुहोस् है कति सजिलो छ, सङ्गठित संस्थाहरू पनि आइरहेको थियो सङ्गठित। अनि हाम्रोमा गैर सरकारी संस्था पनि आइरहेको थियो। यहाँ हेरौँ है, तपाईँले सूचनाको हक बमोजिम सार्वजनिक निकायको परिभाषा जान्ने बित्तिकै यो के हुने रहेछ त भन्दाखेरिमा यो हाम्रो सकिने रहेछ। ल हेर्नुहोस् त, गैर सरकारी संस्थाहरू, समुदायमा आधारित संस्थाहरू पनि परे। यति त हामीले अघि यहाँ मास्तिरै पढिसकेका छौँ। संवैधानिक निकायहरू, सरकार तिनै तहका निकायहरू होइन, पूर्ण आंशिक स्वामित्व भएका संस्थाहरू लगायत हामीले पढिरहेछौँ। अनि आइएनजिओ, एनजिओ भनेर पनि यहाँ पढिरहेको थियौँ। छुट्याएर क्लस्टर गरेर पढ्दाखेरिमा इजी हुन्छ, आउँछ छिटो भनेर। अनि यसमा अब अन्य थप्नुपर्ने हेर्नु त तलतिरपट्टि घुम्ती सेवा, पटके सेवा, एजेन्सीकरणहरू होइन, एजेन्सिफिकेसन भन्छौँ हामीले, विकासका बाह्य साझेदारहरू, विद्युतीय सेवाहरू प्रदान गरेर पनि गरिँदो रहेछ। भनेपछि सार्वजनिक निकाय हाम्रो चाहिँ सूचनाको हक बमोजिम सार्वजनिक निकायको परिभाषा र सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम अथवा निकायहरू एउटै रहेछ है। त्यसमा राजनैतिक दल चाहिँ भनेर हामीले लेख्दैनौँ, किनभने राजनैतिक दलले चाहिँ अप्रत्यक्ष रूपमा सेवा चाहिँ प्रवाह गर्छ, तर विशेष गरी राजनैतिक दल भन्दा पनि हाम्रो अन्य नै के हुन्छन् त भन्दा धेरै हुन्छन्। कुरो बुझ्नुभयो नि? हेर्नुहोस् है, पढ्न जान्दाखेरिमा कति इजी छ, पढ्न जान्दाखेरिमा एकदम इजी छ है। ल यसरी हाम्रो भनिदिनु पर्यो है त। ल, सार्वजनिक सेवाका प्रवाहका उपयुक्त निकाय र माध्यमहरूको प्रभावकारी परिचालनबाट नै राज्यको उपस्थिति र सुशासनको प्रत्याभूति हुने गर्दछ भनेर भन्ने। यो भनेको सार्वजनिक सेवा प्रवाहका यी निकायहरूको प्रभावकारी रूपमा सञ्चालन व्यवस्थापन भयो र यी निकायहरूले प्रभावकारी रूपबाट सेवाहरू प्रवाह गरे भने राज्यको उपस्थिति र सुशासनको बोध हुन्छ भनेर भन्नु पर्यो। यो पनि के थियो? इजी क्वेसन थियो। हेर्नुहोस् है, यो पनि इजी छ। अब 4 नम्बरमा जाउँ। राष्ट्रिय परिचय पत्र प्रदान गर्ने प्रक्रिया उल्लेख गर्नुहोस् भनेपछि परिचय पत्र कसरी प्रदान गरिन्छ, साथै राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा रहने व्यक्तिका विवरणहरू उल्लेख गर्नुहोस् भनेर यो राष्ट्रिय परिचय पत्र हैन पञ्जीकरण, हाम्रो पञ्जीकरण ऐन 2076 बमोजिम हामीलाई यो क्वेसनहरू के गरेको हो त भन्दा सोधेको हो है। अब यसको अहिले अब हामी कुराकानी गर्छौँ। राष्ट्रिय परिचय पत्र भनेको के हो भन्दा व्यक्तिका हरेक जानकारीहरू हैन, व्यक्तिका जानकारीहरू समेटिएको परिचय पत्रलाई हामी राष्ट्रिय परिचय पत्र भन्छौँ। यस्तोमा नाम, थर, जन्ममिति, लिङ्ग, राष्ट्रियता, स्थायी ठेगाना हैन लगायतको नागरिकता नम्बरहरू सबै विवरणहरू समेटिएको हैन व्यक्तिको वैयक्तिक विवरणलाई हैन पर्सनल हाम्रो चाहिँ डकुमेन्ट भन्छौँ अथवा पर्सनल हाम्रो चाहिँ जानकारी समेटिएको हैन विवरणहरू समेटिएको त्यस्तो प्रणालीलाई अथवा त्यस्तो परिचय पत्रलाई हामी राष्ट्रिय परिचय पत्र भन्छौँ। तपाईँहरूमध्ये धेरैले राष्ट्रिय परिचय पत्र पनि पाउनुभएछ, एक लाइनमा लेखिदिने। अब यसको परिचय पत्र प्रदान गर्ने प्रक्रिया भनेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 9 मा के छ त भन्दा उल्लेख छ। हेर्नुहोस् है, भोलि तपाईँलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को अनुसार राष्ट्रिय परिचय पत्र प्रदान गर्ने प्रक्रिया उल्लेख गर्नुहोस् भन्यो भने पनि कुरा एउटै, यता भन्यो भने एउटा। पहिला के गर्नु पर्यो, स्थानीय अधिकारी समक्ष निवेदन दिनु पर्यो, मलाई राष्ट्रिय परिचय पत्र दिनुहोस् भनेर उसैले निवेदन फारम दिने हो। त्यही के गर्नु पर्यो त भन्दाखेरिमा भनिदिनु पर्यो। अनि स्थानीय अधिकारीले के गरिदिन्छ, सिफारिस गरिदिन्छ, निजलाई राष्ट्रिय परिचय पत्र दिनुहोस् भनेर के गरिदिन्छ त भन्दा विभागमा पठाइदिन्छ। अनि विभागले त्यस्तो विवरणहरू के गर्छन्, भेरिफाइड गर्छन्। अहिले यो सबै केबाट हुन्छ, हाम्रो जिल्ला प्रशासन कार्यालयबाट हुन्छ, यो अनलाइनबाट हामीले गर्ने हो। त्यस पछाडि विभागले त्यस्तो विवरणहरू भेरिफाइड गर्ने भनेको नागरिकले पेस गरेको कहिलेकाहीँ के हुन्छ हैन, रमाकान्त यादव भन्यो भने रमा र कान्त एउटै ठाउँमा जोडिएको पनि हुनसक्छ अथवा नजोडिने हुनसक्छ, 25 साल भइरहेको हुन्छ हैन। त्यस्तो कुराकानी के गर्नु पर्यो त भन्दा भनिदिनु पर्यो है। ल, अनि के गर्ने, विभागमा प्राप्त भएको विवरणको के गर्ने, अभिलेखहरू कायम गर्ने, त्यसको अभिलेखहरू के गर्नु पर्यो त भन्दाखेरिमा राख्नु पर्यो। अनि महानिर्देशकले भन्छ यस हैन, महानिर्देशकले के गर्ने भन्दा जैविक विवरणहरू, विद्युतीय चिप, सुरक्षा सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित परिचय पत्र जारी गर्ने भनेको फाइनलमा उसले के गर्ने, अब उसको महानिर्देशकै चाहिन्छ भन्ने होइन, अरूले पनि कर्मचारीहरूले गरिदिन्छन्, तर त्यो अधिकार चाहिँ कसलाई दिएको, उसलाई दिएको। अनि नागरिकता प्राप्त भएको व्यक्तिको नागरिकताको आधारमा दिनु पर्यो, भेरिफाइड गरेर। नागरिकता प्राप्त गरेको छैन यदि भनेदेखि चाहिँ के गर्नु पर्यो, कुनै एउटा हुन्छ नि त होइन, कुनै एउटा उसको परिचय पत्रहरू हुनसक्छ वा चाहिँ तोकिएको प्रमाणका आधारमा के गर्ने दिने। नाबालकको हकमा पनि आवश्यक विवरणहरू ढाँचा प्रक्रिया बमोजिम तोके बमोजिम हुने भनेर भनेको छ। यो चाहिँ हाम्रो परिचय पत्र प्रदान गर्ने तरिका हो, यानि कि फर्म भर्नुपर्ने रहेछ सिम्पलमा है। सुरुमा निवेदन दिनुपर्ने रहेछ, फर्महरू भर्ने, त्यस्तो भेरिफाइडहरू गर्ने, भेरिफाइड भइसकेपछि अभिलेखहरू राख्ने, अभिलेख भएपछि परिचय पत्र दिने, परिचय पत्र नागरिकता छ भने नागरिकताको आधारमा दिने, छैन यदि भनेदेखिमा होइन उल्लेखित प्रक्रिया पुरा गरेर दिने। अब परिचय पत्रमा देखिने विवरणहरू यहाँ हेर्नुहोस् ल, यहाँ माथिकै नाम, थर, फोटोहरू, जन्ममिति, लिङ्ग, राष्ट्रियता, स्थायी ठेगाना, परिचय पत्र नम्बर, जारी गरेको मिति, त्यो अधिकारी कसले जारी गरेको र नागरिकताको किसिम, नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा त्यसको नागरिकताको नम्बर र नागरिकता किसिम। अब नागरिकता प्राप्त गरेको छैन यदि भनेदेखि उसको भएन। अनि ऐनको दफा 11 को 1 मा के भनेको छ भन्नुहुन्छ भने यस्तो अभिलेख पनि राख्नुपर्छ भनेको छ। हेर्नुहोस् त, एउटा वैयक्तिक अभिलेखहरू राख्नु पर्यो, व्यक्तिको विवरणहरू अघि हामीले भनेकै कुराकानी छ, यसमा थपिएको भनेको पति पत्नीको नामहरू छ कि छैन, बाबु आमा बाजेहरूको नामहरू, नागरिकताको किसिमहरू आइसक्यो। यो दुईटा विषयवस्तु यहाँनिर थपिँदछ। हेर्नुहोस् है, नाम, थर, जन्ममितिहरू भइहाल्यो, लिङ्ग राष्ट्रियताहरू भइहाल्यो, ठेगानाहरू भइहाल्यो होइन, यसमा यति दुईटा विषयवस्तु। अनि प्राविधिकहरू जस्तो फोटोहरू भयो, अनि बायोमेट्रिक भन्छौँ। बायोमेट्रिक भनेको चाहिँ हाम्रो तपाईँहरू यसो लगइन गर्दाखेरिमा त्यो एप्लिकेसनहरू लगइनहरू गर्नुभयो भनेदेखि कोही बेला आँखाको, कोही बेला हातको लिन्छ नि त, त्यसलाई बायोमेट्रिक भन्छौँ होइन। राष्ट्रिय परिचय पत्र नम्बरहरू, त्यो परिचय पत्र जारी गर्ने अधिकारीको चाहिँ मिति, त्यो जारी गर्ने अधिकारीहरूको र तोकिएका विवरणहरू के गर्नुपर्छ त भन्दा राख्नुपर्छ है। यति विषयवस्तु हो। यो 5 नम्बरमा सोध्ने खालको प्रश्न हो। यहाँ चाहिँ मैले 10 नम्बर पुर्याएर तपाईँहरूलाई गरेको हो, यसलाई पनि ख्याल गर्नुहोला। र निष्कर्ष भन्ने राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा व्यक्तिको पूर्ण पहिचान खोल्ने विवरणहरू एकीकृत रूपमा रहन्छन् भनेको इन्टिग्रेटेड सिस्टममा। इन्टिग्रेटेड भन्ने बित्तिकै राष्ट्रिय परिचय पत्र भइसकेपछि अब सबै विवरणहरू के हुन्छ त्यसैबाट थाहा हुन्छ है।
यसले के हुन्छ, यस्तो डिजिटल अभिलेखले राज्यद्वारा प्रदान गर्ने सेवा सुविधाहरूलाई थप प्रभावकारी, पारदर्शी र भरपर्दो बनाउनका लागि योगदान पुर्याउँछ भनेर सटिकमा के गर्नु पर्यो, भनिदिनु पर्यो। ल, यसरी यसलाई अब एकचोटि पढ्नुभयो भने मजाले बुझ्नुहुन्छ। र 4 नम्बर प्रश्न पनि हामीले सक्यौँ। 5 नम्बरको क्वेसन के गर्ने हो, बुझ्ने होइन, घोक्ने हो यो क्वेसन। सुन्नुहोस् है, 5 नम्बरको क्वेसन भनेको सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धका आधारहरू भनेको छ। यो भनेको हाम्रो धारा 232, नेपालको संविधानको धारा 232मा सङ्घ, प्रदेश र स्थानीय तीन तहको सम्बन्ध भनेको सहकारिता, सहअस्तित्व र समन्वय बमोजिम हुनेछ भन्ने उल्लेख छ होइन। यसमा हेर्नुभयो भनेदेखिमा होइन, सहकारिता, सहअस्तित्व र समन्वय। सहकारिता भनेको कोअपरेटिभ, सहअस्तित्व भनेको कोएक्जिस्टेन्स र समन्वय भनेको कोअर्डिनेसन बमोजिम हुनेछ। यानि कि 3C बमोजिम के हुनेछ त भन्दा हुनेछ भन्ने उल्लेख छ। अब त्यसैलाई आधार मानेर 2077 सालमा एउटा कानुन निर्माण गरियो। त्यसलाई हामी के भन्छौँ भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तर सम्बन्ध सम्बन्धी ऐन भन्छौँ, 2077 भन्ने छ। यो कानुन बमोजिम के भनेको छ त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धका आधारहरू उल्लेख गरेको छ। अब यसलाई के गर्ने, यसरी यहाँनिर बनाउने सूत्र सम भन्ने हेर्नुहोस् है, संविधानका व्यवस्थाहरूको समग्रता, सामञ्जस्यता, समानुपातिक, समावेशी, सहभागितामूलक शासन प्रणाली। लो भन्ने बित्तिकै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र। फेरि सम भन्ने बित्तिकै सङ्घीय कानुन, नीति, निर्णय कार्यान्वयनमा आपसी समन्वय, सहकार्य। फेरि ने भन्ने नेपाली नागरिकहरू बिचको समान के त भन्दाखेरिमा व्यवहार सुरक्षा। यसरी के गर्नु पर्यो, यिनीहरूलाई अब मैले भनिराख्नु परेन, मैले भन्दा पनि यिनै विषयवस्तुहरू हुन् होइन। तपाईँहरूले पढ्दाखेरिमा पनि के त काप्रा हेर्नुहोस् है, भप्रा भन्ने पनि हुन्छ यसलाई। काप्रा भप्रा भनेको चाहिँ यसैलाई यहाँ त मैले सजिलो गरिराख्दिरहेको छु, यो भलाई मासतिरपट्टि राखेर होइन, काप्रा भप्रा भनेर यसरी सम्झेर सजिलो बनाएर के गर्ने त भन्दा लेख्ने। यसलाई घोकेर कण्ठ गर्नु होला, यो एकदमै महत्त्वपूर्ण प्रश्न छ है। हेर्नु त, समलो सम्ने काप्रा भप्रा भन्ने, काप्रा भप्रा अनि पासना व्यासम भनेर यसरी सम्झिनु पर्यो है त। यसरी के गर्ने त भन्दाखेरिमा भन्ने है। हेर्नु त, समलो सम्ने, समसम त आयो नि त, समलो सम्ने, काप्रा भप्रा, पास पास होइन, पास, काप्रा भप्रा पास, त्यस पछाडि ना व्यापार भन्ने, ना व्यापार सङ्घको भनेको सङ्घले व्यापार नगर्ने भनेर सम्झे पनि भयो, ना व्यापार सङ्घ भनेर सम्झिने है त। ल यहाँ म लेखी पनि दिन्छु यसलाई सूत्र, यसलाई के गर्नु पर्यो, कण्ठ गर्नु पर्यो। समलो सम्ने काप्रा भप्रा भ्रप्रा भन्ने, भ्रष्टाचार भन्ने बुझिहाल्नुहुन्छ होइन, भप्रा, पासना भन्ने, पासना भन्ने पनि भयो, पासना अनि व्यापार सङ्घ भन्ने लास्टको होइन, व्यापार सङ्घ भनेर सम्झिने, व्यापार सङ्घ भनेर सम्झिने। यसरी यो सूत्र बनाएर के गर्नुपर्छ, पढ्नुपर्छ हामीले। यसलाई म सम्झिन्छु होइन, म आफै सम्झिहाल्छु नि भन्ने गरी नपढ्ने, यतिलाई के गर्ने त भन्दाखेरि घोकेर कण्ठ गर्ने है। समलो सम्ने काप्रा भप्रा पासना व्यापार सङ्घ भनेर यसरी के गर्नु पर्यो, सम्झिनु पर्यो है त। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, यो क्वेसन यो अफिसरलाई पनि नासुलाई पनि इम्पोर्टेन्ट छ। भोलि पर्सि पढ्दै गइसकेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। अब निष्कर्ष के भन्नु पर्यो भन्दा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धका यी आधारहरूले तिनै तहका सरकार र समन्वय, सरकारबीचको समन्वयलाई व्यवस्थित गर्दछन्, एकदमै व्यवस्थित गर्ने हो यसले। यी आधारहरूको प्रभावकारी कार्यान्वयनबाट नै सङ्घीयताको सबलीकरण, सुशासनको प्रत्याभूति र नागरिकलाई सेवा प्रवाह गर्न मद्दत पुग्दछ भनेर भन्ने। ल यसरी भन्नु पर्यो। यसलाई यो सूत्र घोक्नु होला। अब मैले भोलि पर्सितिर 8-10 दिन पछाडिको फेरि सेटमा यही क्वेसन बनाउँछु, प्र्याक्टिस गर्नु पर्यो तपाईँहरूले। त्यतिखेर मैले यस्तो क्वेसनहरू भन्दिनँ, तपाईँहरूलाई कसो भन्छु, समलो सम्ने काप्रा बप्रा पासना व्यापार सङ्घ भन्छु। तपाईँहरूले ठ्याक्कै के गर्नु पर्यो, बुझिहाल्नु पर्यो। ल सरकारी लेखा प्रणालीको महत्त्व भन्ने छ। सरकारी लेखा प्रणालीको के छ त भन्दाखेरिमा महत्त्व भन्ने छ। अब म तपाईँहरूलाई यो उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य, भूमिका, सान्दर्भिकता जे जे सोधे पनि है, जे जे सोधे पनि म तपाईँहरूलाई एउटा सूत्रबाट के गर्छु त भन्दाखेरिमा लान्छु। यतापट्टि यहाँ हेर्नुहोस् है सबैजनाले, मैले धेरै कुरा गर्दिनँ तपाईँहरूलाई। जम्मा जम्मी महत्त्व आउँदाखेरिमा 5 नम्बरको आउँदा 10वटा बुँदा टक्रक्कै के गर्छु त भन्दाखेरिमा लेख्ने गरेको बनाउँछु है। 10वटा बुँदा के गर्छु त भन्दा ठ्याक्कै लेख्ने गरेको तपाईँहरूलाई बनाउँछु। यो के भयो? कमन भयो। यतापट्टि हेर्नुहोस् ल, सबैले सबैको लागि कमन है, सबैको लागि उद्देश्य महत्त्वहरू कमन। अब मैले यहाँ उद्देश्य महत्त्वहरू भन्दिनँ, यति तपाईँहरूलाई ठ्याक्कै यहाँ उल्लेख गर्छु, एकदमै ध्यान दिनु होला, ठ्याक्कै एकैचोटिमा बुझिहाल्नुहुन्छ। लेखा कसरी पढ्ने सर, लेखा पास गर्ने गाह्रो भयो, पढ्ने गाह्रो भयो भन्ने साथीहरूले यतापट्टि हेर्ने यो है। कमन उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य, भूमिका, पुर्याएको सहयोग हैन, सान्दर्भिकता लगायतको विषयमा उद्देश्य, महत्त्व, आवश्यकता, औचित्य हैन, भूमिका, सहयोग, पुर्याएको सहयोग, सान्दर्भिकता लगायतको विषयवस्तुमा यसलाई के गर्ने त भन्दाखेरिमा लेखिदिने। ठिक छ, यसलाई के गर्नु पर्यो त भन्दाखेरिमा लेखिदिने। ल अब यतापट्टि तपाईँहरूले देखिराख्नु भएको छ, मेरो बोली पनि सुनिराख्नु भएको छ, त्यहाँ भन्नु त च्याटमा बोलीहरू सुनिराखेको छ, देखिराखेको छ? ल यस भन्नुभयो। ल अब यतापट्टि हेर्नुहोस् है, एफबाट भने मैले यतापट्टि हेर्नु होला। यो एफ भनेको के चाहिँ भन्नुहुन्छ भने यसले के गर्छ भन्दाखेरिमा हैन, फाइनेन्सियल गुड GOVERNANCE भनेको के गर्ने भन्दाखेरिमा आर्थिक अनुशासन र वित्तीय सुशासनको निर्माण गर्ने। हेर्नुहोस् है, यसले के गर्ने? आर्थिक अनुशासन र वित्तीय सुशासनको निर्माण गर्न भन्ने एउटा एफबाट हामीले के भन्यौँ भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, एउटा एफबाट के भन्यौँ? फाइनेन्सियल गुड गभर्नेन्स भन्यौँ। अर्को चाहिँ फर्मको FORM form भनेको मलेप फारम होइन, फर्म भनेको OAG form भन्छौँ, अडिटर जनरल अफिसको फर्म OAG भनेको मलेप, हेर्नुहोस् है, मलेप फारम नम्बरको कार्यान्वयनमा के गर्न? जोड दिन भन्यो। मलेप फारम नम्बरको के गर्ने त भन्दा कार्यान्वयनमा जोड दिन। अर्को चाहिँ FINANCIAL financial होइन, PRFORMANCE financial performance भनेको वित्तीय प्रभावकारिता अभिवृद्धि गर्न भन्यौँ है। एफ सक्यो। हेर्नुहोस् है, यहाँ एफको हामीले बुँदा भन्यौँ, एफको एउटा कतिवटा बुँदा भन्यौँ? तिनवटा बुँदाहरू भन्यौँ होइन। एफको बुँदाहरू कतिवटा भन्यौँ त भन्दाखेरिमा तिनवटा बुँदाहरू भन्यौँ। ल एफको बुँदा तिनवटा भन्यौँ। त्यस पछाडि ए को बुँदा है, अब ए को बुँदामा छौँ हामी, यतापट्टि हेरौँ। यसलाई सरेन, यसलाई एकैछिन पढ्नु ल। ल कमन उद्देश्य महत्त्व भनेर मैले यहाँ देखेँ, एफको बुँदा भइहाल्यो यो होइन। ल यो तिनवटा पोइन्ट भयो। अब ए को बुँदा है, ए भनेको के गर्ने? एलोकेसन EFFICIENCY efficiency NABSORPTI absorption capacity भनेको यो के भनेको भन्दा विनियोजनमा कुशलता र कार्यान्वयनमा है, विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता बढाउन भन्यौँ हामीले एउटा है ए को। अर्को ए भनेको अडिट, हेर्नुहोस् है, अडिट भनेको आन्तरिक र अन्तिम लेखा परीक्षण है, आन्तरिक र अन्तिम होइन, अन्तिम लेखा परीक्षण कार्यमा लेखा परीक्षण कार्यमा सहयोग पुर्याउन भन्यौँ। लेखा परीक्षण कार्यमा जहिले पनि सरकारी लेखा प्रणालीले के गर्ने हो? सहयोग पुर्याउने हो है। एफए सक्यो। अब आई भन्यौँ, आईको बुँदा। आई भनेको के त भन्दा सरोकारवाला निकायलाई इन्फर्मेसन भन्छौँ। हेर्नुहोस् है, इन्फर्मेसन भनेको चाहिँ कस्तो भन्दा सरोकार होइन, सरोकारवाला निकायलाई, सरोकारवाला निकाय भनेको जो पनि हुनसक्छ होइन, सरोकारवाला निकायलाई सूचना, जानकारी र विवरण प्रदान गर्न भनेको, यो भनेको इन्फर्मेसन दिन। अर्को इन्टिग्रिटी, INTEGRITY, integrity भनेको कोष कार्यान्वयनमा, हेर्नुहोस् है, कोष कार्यान्वयनमा सदाचार र नैतिकताको प्रवर्धन गर्न होइन, सदाचार र नैतिकताको प्रवर्धन गर्न भनेको भ्रष्टाचार हुन नदिन, जोखिमहरूको के गर्न त भन्दाखेरिमा कम गर्न भन्न खोजेको होइन। अर्को भनेको हेर्नुहोस् है, आईबाट अर्को भनेको इन्टरनल कन्ट्रोल, INTER, internal control भनेको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई होइन, आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनमा जोड दिन भन्यौँ, आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनमा जोड दिन। अब अन्तिममा आर भन्यौँ, हेर्नुहोस् है, आर भनेको चाहिँ के गर्न भन्दा आर्थिक कारोबार एवं विवरणको, हेर्नुहोस् है, एउटा के त भन्दाखेरिमा सुरुको चाहिँ रिपोर्टिङ भन्यो, PORTING reporting भन्यो। रिपोर्टिङ भनेको चाहिँ के भयो? आर्थिक कारोबार एवं विवरणको है, आर्थिक कारोबार एवं विवरणको लेखाङ्कन र प्रतिवेदनलाई हैन, लेखाङ्कन र प्रतिवेदनलाई प्रभावकारी बनाउन भन्यौँ। लेखाङ्कन र प्रतिवेदन भनेको त्यहाँ रिपोर्टिङमा प्रतिवेदन आइसक्यो। अर्को हेर्नुहोस् है, यतिलाई अहिले स्क्रिनसट गर्ने, अहिले एकछिनबाट म देखाइदिन्छु यतिलाई। ल, यतिसम्म अहिले हामीले लेखिरहेछौँ, यसलाई घोक्न बरु सुरु गरिहाल्ने, ठ्याक्कै यति घोक्तेपछि सबैतिरलाई हुन्छ। अहिले मैले जहाँ जहाँ भन्छु डाङडुङ सबैतिर हुन्छ। अर्को भनेको रियल टाइम डेटा, हेर्नुहोस् है, रियल टाइम डेटा भनेको चाहिँ कारोबारको के गर्ने है, कारोबारको रियल टाइम डेटा प्रदान गर्न, रियल टाइम डेटा के गर्न त भन्दाखेरिमा प्रदान गर्न है। अर्को चाहिँ भनेको चाहिँ रिस्क म्यानेजमेन्ट, हेर्नुहोस् त, रिस्क म्यानेजमेन्ट भनेको चाहिँ सम्भावित हानि नोक्सानी है, सम्भावित हानि नोक्सानी हैन, हानि नोक्सानी, सम्भावित हानि नोक्सानी राजस्व भएदेखि के भन्नु पर्यो? चुइने भनेको चुहावट भन्नु पर्यो हैन, चुहावट, सम्भावित हानि नोक्सानी चुहावटहरूको हैन, चुहावट दुरुपयोगहरूको के गर्ने त भन्दा दुरुपयोगको पहिचान गरी नियन्त्रण गर्न है, रिस्क म्यानेजमेन्ट भयो। त्यस पछाडि हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी एन्ड अकाउन्टिङ, RESPONSIBILITY, responsibility भनेको उत्तरदायित्व, सार्वजनिक निकायलाई वा पदाधिकारीलाई, सार्वजनिक निकाय स्ल्यास पदाधिकारीलाई के गर्न त भन्दा पदाधिकारीलाई जिम्मेवार है, जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउन, उत्तरदायी बनाउन। र अन्तिममा के गर्न त भन्दा रेकर्ड म्यानेजमेन्ट भन्छौँ। रेकर्ड MANAGEMENT, record management भनेको अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउन है, अभिलेख व्यवस्थापनलाई है सूचना प्रविधिमा आधारित बनाउन, यति भनेदेखि पुग्छ। ल, अब यतापट्टि हेर्नुहोस् है, यसमा हामीले लेखेका जम्मा यहाँ तल 5वटा लेख्यौँ, यहाँ 3टा 8वटा, यहाँ 2टा 10वटा, 10 3 13वटा के लेख्यौँ त भन्दाखेरिमा हामीले लेख्यौँ है, जम्मा 13वटा लेख्यौँ। यहाँ के के भनिरहेको छु मैले, उद्देश्य, महत्त्व, आवश्यकता सबै भनिरहेको छु। अब यिनै विषयवस्तुहरू अहिले तपाईँले यो पढिसक्नुभयो, यिनै विषयवस्तुहरू माथि के हुन्छन्, सर्लक्क आउँछन्। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई आएको म ठ्याकठ्याकै भनिदिन्छु, यहाँनिर धेरै पढ्दै पर्दैन। यी हेर्नुहोस् त, कारोबारको लेखाङ्कन र प्रतिवेदनलाई प्रभावकारी बनाउन भनेको लेखाङ्कन कार्य भन्यो, त्यही आइहाल्यो। वित्तीय विवरणहरू, आर्थिक विवरण समयमै तयार गर्नु भनेको त्यही लेखाङ्कन प्रतिवेदनै आयो। यहाँ वित्तीय प्रतिवेदन आयो, वित्तीय प्रतिवेदनहरू निर्माण गर्नु, नेप्सास भनेको Nepal Public Sector Accounting Standard बमोजिम भन्ने कुरा आयो। आन्तरिक नियन्त्रण, इन्टरनल कन्ट्रोल र आन्तरिक लेखा परीक्षण, यहाँ हेर्नु त, इन्टरनल कन्ट्रोललाई के भनेर थियौँ हामीले आईमा, इन्टरनल कन्ट्रोल आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारितामा जोड दिन, अडिटमा आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण कार्यमा सहयोग पुर्याउन भनेर थियौँ। त्यस पछाडि हेर्नुहोस् त, यहाँनिर विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता तल आइसक्यो। जिन्सी सम्पत्तिको संरक्षण गर्नु भनेको हानि नोक्सानी, मसोड, दुरुपयोगहरू हुन नदिनु। अन्तिम लेखा परीक्षण पनि आइसक्यो। वित्तीय सूचना जानकारीहरू उपलब्ध गराउने भनेको सरकारवाला निकायलाई, जस्तै नीति, कार्यक्रम, योजनाहरू बन्नको लागि होइन। बजेट कार्यान्वयनको यो एउटा कोष कार्यान्वयन गर्दा भ्यालु फर मनीको यो एउटा नयाँ आयो। आर्थिक अनुशासन र वित्तीय सुशासनहरू यहीँनिर आइसक्यो, आर्थिक अनुशासन वित्तीय सुशासनको निर्माण गर्न होइन। त्यस्तै अन्य तल हेर्नु त, राजस्व धरौटी विनियोजनको लेखाङ्कन र प्रतिवेदन भन्ने माथि पनि दोहोरिसकेको विषय, यसलाई हेर्ने। विद्युतीय अभिलेख व्यवस्थापन तलै आइसक्यो, किन यहाँनिर हेर्नु त अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउन भनेर हामीले भनिरहेछौँ। त्यस्तै अर्को के आयो भन्दाखेरिमा कारोबारको रियल टाइम डेटा प्रदान गर्नु तलै आइसक्यो। सार्वजनिक निकायलाई जवाफदेही वित्तीय उत्तरदायित्वको प्रवर्धनमा जोड दिनु यो आइसक्यो। पढ्नुपर्ने कुन रहेछ, दोहोरो लेखा प्रणाली एउटा पढ्नुपर्ने रहेछ, यानि कि अकाउन्टिङ सिस्टम भनेर यहाँ हाल्न पनि सक्नुहुन्छ एमा होइन। अकाउन्टिङ सिस्टमको के गर्ने त भन्दा कार्यान्वयनमा जोड दिन भनेर भन्ने, एफएआइआर फेयर भनेर सम्झिने है त। एफबाट दुई तिनवटा सम्झिने। मलेप फारमको कार्यान्वयनमा जोड दिन भनेर पनि हामीले भन्न सक्छौँ। यसरी जानुभयो भने यो के केमा लेख्न मिल्छ, यहाँ हेर्नुहोस् है, सरकारी लेखा प्रणाली के केमा लेख्न मिल्छ, सबैलाई लेख्न मिल्छ। सरकारी लेखा प्रणालीमा लेख्न मिल्छ है, सरकारी लेखा प्रणालीमा लेख्न मिल्छ। त्यस पछाडि हाम्रो अर्को लेख्न मिल्ने राजस्वमा मिल्छ, राजस्व व्यवस्थापन सूचना प्रणाली आरएमआइएसमा पनि मिल्छ, पिएएमएसमा पनि मिल्छ, पाम्समा पनि। त्यस पछाडि हाम्रो जिन्सी राजस्व धरौटी सबैतिर मिलिहाल्यो, टाकटुक मिल्यो है त, यो सबैतिर लेख्नलाई मिल्छ। अब यहाँ तलतिरपट्टिको क्वेसनमा अब मैले भन्दिनँ, यहाँ यतापट्टि हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् ल, यहाँ तपाईँहरूलाई म अब यहाँ हामीले देख्ने ब्याङ्क नगदी किताबको परिचय दिँदै भनेर यो क्वेसन सोधेको छ नि तलतिरपट्टि। अब यो हामीले यति पढिसक्यौँ। अब यसैबाट हेर्नुहोस् है, ब्याङ्क नगदी किताबको कुन कुन लेख्ने, अरू कुन कुन। यहाँ हेर्नुहोस् है, आन्तरिक र अन्तिम लेखा परीक्षण यहीँ आइसक्यो होइन। त्यस पछाडि अर्को भनेको कारोबारमा देखिएका गल्ती कमजोरीहरू पहिचान गरेर सुधार गर्नु भनेको कारोबारमा देखिने हिनामिना, मसुर, दुरुपयोग, अभिलेख व्यवस्थापन त्यहीँ आइसक्यो, आयो कि आएन? आन्तरिक नियन्त्रण त्यहीँ आइसक्यो। हेर्नुहोस् है, सरकारवाला निकायलाई सूचना जानकारी विवरण दिने त्यहीँ आइसक्यो होइन। त्यस पछाडि ल यति विषयवस्तु त के भयो त भन्दाखेरिमा हाम्रोमा आइसके भनेपछि अब अरू पढ्नुपर्ने कति रहेछ त भन्दा यति विषयवस्तु रहेछ। नगदको हिनामिना दुरुपयोगहरू तलै आइसक्यो, हिनामिना मसुर दुरुपयोगहरूको होइन, यसरी हामीले पढ्छौँ। ल अब ब्याङ्क नगदी किताबमा जाउँ। ब्याङ्क नगदी किताब भनेको कस्तो भन्नुहुन्छ भने कार्यालयमा प्राप्त हुने नगद मौजदातहरू, ब्याङ्क मौजदातहरू होइन, त्यस पछाडि त्यसको चाहिँ बजेटहरूको विषयवस्तु, पेस्कीहरूको विषयवस्तुहरूको अभिलेख राख्नका लागि मलेपो फार्म नम्बर 209 बमोजिम निर्माण गर्ने खातालाई हामी ब्याङ्क नगदी किताब भन्छौँ होइन। ब्याङ्क नगदी भनेको ब्याङ्क र नगदको अवस्था के गर्ने त भन्दा जानकारी गराउने होइन। ब्याङ्कमा कति छ, कार्यालयमा हुने नगद कति छ, ब्याङ्कमा कति छ, त्यो नगदहरूको कार्यालयमा हुने क्यास, ब्याङ्कमा हुने क्यास, नामै के छ, ब्याङ्क नगदी छ। ब्याङ्कको पनि नगद, कार्यालयको पनि नगदको बारेमा के गर्ने त भन्दा जानकारी गराउने। यो हाम्रो किताबलाई मलेपो फारम नम्बर 209 बमोजिम तयार गर्ने खातालाई हामी के भन्छौँ, ब्याङ्क नगदी भन्छौँ। यो 18 महलको हुन्छ। यो जहिले पनि गोस्वा र भौचर तयार गरिसकेपछि तयार गरिन्छ र गोस्वा र भौचरमा डेबिट भएको, डेबिट मलमा राखेको त्यहाँनिर होइन, डेबिट the receiver भन्छौँ, जे आउँछ what comes in debit भन्छौँ हामीले, जे आउँछ डेबिट गर्ने हो हामीले होइन। जस्तै कार्यालयमा आउने फर्निचरहरू भयो, कार्यालयमा आउने चाहिँ हाम्रा चाहिँ पर्दाहरू भयो, टेबल फ्यानहरू भयो, ती सबै डेबिट गर्छौँ। क्रेडिट भनेको चाहिँ पैसा तिरिन्छ यदि भने कार्यालयको तर्फबाट त्यो क्रेडिट हुन्छ। अनि व्यक्तिको खातामा जब पैसा आउँछ नि त्यहाँ क्रेडिटेड भनेर आएको हुन्छ, कार्यालयले तिर्यो नि त, जसले तिर्छ त्यसलाई के हुन्छ त भन्दा क्रेडिट हुन्छ है। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा ब्याङ्क नगदी भन्छौँ। त्यता डेबिट गरेको छ, गोस्वारा भौचरमा डेबिट गरेको छ भने त्यसलाई पनि के गर्नु पर्यो, डेबिटै गर्नु पर्यो। अब यसको उद्देश्य महत्त्वहरू के भन्ने, कारोबारको आय व्ययको यथार्थ विवरणहरू चित्रण गर्नु, नगद व्यवस्थापनहरू प्रभावकारी हुन्छ, ब्याङ्क हिसाब मिलन किन भन्दा ब्याङ्कको पनि हेरिन्छ, अघि मैले भनिसकेको थिएँ होइन। पेस्की व्यवस्थापन कार्य प्रभावकारी हुन्छ, यहीँ टपिकमै छ। यहाँ हेर्नु न, नगद मौद्दात प्रभावकारी हुने, ब्याङ्क मौद्दात प्रभावकारी हुने, पेस्कीको विवरण के हुने त भन्दाखेरिमा प्रभावकारी हुने, पेस्की व्यवस्थापन पनि के हुने, प्रभावकारी हुने। यी तिनवटा जति त बुँदा यसैमा छन्। यसको अन्य खाता निर्माणका लागि आधार तयार गर्नु, यो बुँदा छ नि, यो सबैमा लेख्न मिल्छ। गोस्वारा भौचरको आए पनि मिल्छ, ब्याङ्क नगदी आए पनि मिल्छ, आर्थिक विवरण आए पनि मिल्छ होइन, बजेट हिसाब खाताहरू आए पनि सबैलाई मिल्छ। कारोबारको वर्गीकरण व्याख्या गर्ने, यथार्थ चित्रण गर्ने, यो पनि के हुन्छ भन्दा आलु बुँदा हुन्, सबैमा लेख्न मिल्छ। अनि यी तलका त सबैतिर के हुँदो रहेछ, लेख्न मिल्दो रहेछ। भनेपछि यसको जम्मा जम्मी पढ्नुपर्ने कति रहेछ भन्दाखेरिमा यति तिनवटा विषय मात्रै हाम्रो के गर्नुपर्ने रहेछ, यसको पढ्नुपर्ने रहेछ। नगदको हिनामिना दुरुपयोगहरू पत्ता लगाउने, नगद व्यवस्थापन प्रभावकारी बनाउने, ब्याङ्क हिसाब मिलान विवरण तयार पार्ने, अरू सबै के रहेछन् त भन्दा कमन रहेछन् है। यसरी पढ्ने। अब राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व, मैले यो किन स्पिडमा लगेको भन्नुहुन्छ भने अब यिनै विषयवस्तु छन्। यहाँ हेर्नु नै, राजस्वको रियल टाइम हेर्नुहोस् है, राजस्वको लेखाङ्कन प्रतिवेदन, अघि नै माथि भनेको राजस्वको चुहावट न्यूनीकरण, हिनामिना चुहावट यहाँ भनिरहेको थियौँ नि, राजस्व आयो भने चुहावट भन्नुपर्छ है भन्दै मैले भनेको थिएँ कि थिइनँ, चुहावट होइन, चुहावट भनिरहेको थियौँ यहाँनिर हामीले है। हेर्नुहोस् त, चुहावट चाहिँ हुन्छ, चुहावट नियन्त्रण गर्न। अनि हेर्नुहोस् है, राजस्वको हिनामिनाहरू के गर्नका लागि दुरुपयोगहरू नियन्त्रण गर्ने, एकीकृत वित्तीय विवरणहरू तयार गर्न होइन, त्यस पछाडि सूचनाहरू दिन, जस्तै राजस्व नीति योजना बनाउने कार्यहरूमा के गर्ने, निर्माणमा सूचना पुर्याउन अथवा सूचना सहयोग गर्नका लागि। अर्को सरकारवालालाई पनि सूचना जानकारी विवरण प्रदान गर्न, आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनका लागि, आर्थिक अनुशासन, वित्तीय शासन र मलेप फारमको कार्यान्वयनमा जोड दिन। जस्तै हेर्नु त, राजस्व सम्बन्धी होइन, राजस्व सम्बन्धी मलेप फारमको कार्यान्वयनमा जोड दिन भनेर भन्ने। यसरी कमन रूपमा के गर्ने त भन्दाखेरिमा पढ्ने, सबैको इन्डिभिजुअल पढेर साध्यै हुँदैन, एउटा दुईटा राजस्वको दायरा, दक्षता बढाउन, राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन, बाँकी सबै यति पढेपछि भइहाल्छ। भोलि जिन्सीको आयो भने यहाँ हेर्नुहोस् है, मैले सिकाइदिन्छु, जिन्सीको आयो भने जिन्सी कारोबारको लेखाङ्कन र प्रतिवेदनलाई प्रभावकारी बनाउन, जिन्सीको रियल टाइम डेटा प्रस्तुत गर्न, जिन्सीमा हुन सक्ने सम्भावित हानि नोक्सानी पहिचान गरी नियन्त्रण गर्न, जिन्सी व्यवस्थापनमा संलग्न पदाधिकारीलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी बनाउन, जिन्सीलाई सूचना प्रविधिमा आधारित बनाउन, जिन्सीको अभिलेख व्यवस्थापनलाई होइन, सरकारवाला निकायलाई सूचना जानकारी विवरण प्रदान गर्न, आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनमा जोड दिन, जिन्सी कार्यान्वयनमा सदाचार र नैतिकताको प्रदान गर्न, आन्तरिक र अन्तिम लेखा परीक्षण कार्यमा सहयोग पुर्याउन, जिन्सी सम्बन्धी मलेप फारमको कार्यान्वयनमा जोड दिन, खप्ने नखप्ने वर्गीकरण गर्न भन्दै एलोकेट गर्न होइन, एलोकेसन गर्न, विनियोजन गर्न, खप्ने नखप्ने वर्गीकरणहरू गर्न, आइडेन्टिफिकेसन गर्न, पहिचानहरू गर्न भन्दै हामीले भनिदिन सक्छौँ। ल, त्यसरी नै जानु पर्यो है त। त्यहाँनिर मैले फर्मुला पनि सिकाएँ। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता सम्बन्धी भएको व्यवस्था। यहाँ हेर्नुहोस् त, टपिकमै के छ, टपिकमा के भनेको छ, वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता भनेको छ। यहाँ टपिकमै हेर्नुहोस् है, टपिकमा के भनेको छ, वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता भन्ने शब्द छ। अब जहिले पनि यतापट्टि हेर्नुहोस् ल, जहिले पनि उत्तरदायित्व बराबर है, उत्तरदायित्व is equal to के हुन्छ भन्दाखेरिमा जहिले पनि जिम्मेवारी र होइन, जिम्मेवारी प्लस के हुन्छ, जवाफदेहिता हुन्छ। यो युनिभर्सल के हो त भन्दाखेरिमा सूत्र हो। Accountability equals to responsibility plus answerability भने पनि भयो होइन। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरिमा हाम्रो होइन यो सूत्र भयो, हाम्रो युनिभर्सल सूत्र हुन्छ। उत्तरदायित्व बराबर के हुने रहेछ, जिम्मेवारी प्लस जवाफदेहिता हुने रहेछ। ल अब हेरौँ है त, दफा 50 देखि हाम्रो केमा रहेछ, 55 सम्म व्यवस्थित रहेछ। दफा 50मा यहाँ वित्तीय उत्तरदायित्व भनेर आइरहेछ, सेम उत्तरदायित्व भनेर आयो। हेर्नुहोस् है, 51मा के भन्यो? जिम्मेवारी भन्यो। कसको जिम्मेवारी अरे? लेखा राख्नेको जिम्मेवारी भन्यो। सुरुमा लेखा राखिन्छ नि त होइन, लेखा राख्नेको जिम्मेवारी भन्यो। यी हाम्रो जिम्मेवारी यहाँ छँदैछ, हेर्नुहोस् है, जिम्मेवारी छँदैछ। 52मा के भन्यो? आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी भन्यो। यी जिम्मेवारी छँदैछ, जिम्मेवारी। 53मा के भन्यो? जवाफदेही बन्नुपर्ने भन्यो। यी जवाफदेही पनि हाम्रो के छ त भन्दा छँदैछ, यी जवाफदेहिता पनि छँदैछ। हेर्नुहोस् त कस्तो इजी छ पढ्न जान्दाखेरिमा। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम हाम्रो होइन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता भनौँ भने उत्तरदायित्व वित्तीय उत्तरदायित्व, जिम्मेवारी लेखा राख्नेको, आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी, जवाफदेही बन्नुपर्ने। 50, 51, 52, 53 है, 54 र 55 दुईटा के छ त भन्दा पढ्नुपर्ने छ। अब म तपाईँहरूलाई एकदम सिम्पल वेबाट भन्छु। यो वित्तीय उत्तरदायित्व भनेको के हो भन्दाखेरिमा जहिले पनि हेर्नुहोस् है, वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्न, वित्तीय अनुशासन, पारदर्शिता, जवाफदेहिता कायम गर्नका लागि निर्वाह गर्नुपर्ने जिम्मेवारी, जवाफदेहितालाई नै हामी के भन्छौँ? वित्तीय उत्तरदायित्व भन्छौँ। यानि कि यहाँ हेर्नु त, यहाँनिर यो परिभाषामा पनि यो ऐनले दिएको परिभाषा हो, यसले पनि के भनिरहेछ? जिम्मेवारी जवाफदेहिता नै भनिरहेछ। यानि कि उत्तरदायित्व बराबर के हुँदो रहेछ? जिम्मेवारी र जवाफदेहिता हुँदो रहेछ। र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको कतिदेखि कतिसम्म? 50देखि 55सम्म के छ भन्दाखेरिमा वित्तीय उत्तरदायित्व जवाफदेहिता सम्बन्धी व्यवस्था छ है। अब मैले अघि नै भने दफा 50देखि 55सम्म, 50मा वित्तीय उत्तरदायित्व, 51मा लेखा राख्ने, 52मा आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी, 53मा जवाफदेही हुनुपर्ने, 54मा चाहिँ हेर्नुहोस् ल, 54मा चाहिँ सरकारी के गर्ने? नगदी जिन्सीहरूको यसको मस्युट भएमा कारवाही गर्ने। मस्युट भनेको मास्ने काम कि जानी जानी कार्यालयको के गर्ने? ल्यापटपहरू लाने, घर लाने होइन, अनि घर लगिसकेपछि के गर्ने त भन्दाखेरिमा छोराछोरीलाई खेलाउन दिने, अनि उसले दुध पोख्छ, के पोख्छ, त्यस पछाडि ल्यापटप बिग्रिन्छ, त्यस्तो काम गर्ने। जानी जानी के गर्ने? दुरुपयोग गर्ने काम भयो भने कारवाही गर्ने, त्यस्तोलाई त गर्नु पनि पर्यो। अनि 55को चाहिँ सरकारी धनमालहरूको संरक्षण र तोकिएको काममा मात्रै के गर्नुपर्ने? प्रयोग गर्नुपर्ने। भनेपछि अन्यत्र प्रयोग गर्न पाइएन है, अन्यत्र प्रयोग गर्न पाइएन। यति बुँदा पहिला सम्झिने। कानुन पढ्ने तरिका सुन्नुहोस् है, आर्थिक कार्यविधि कसरी पढ्ने सर, मैले त लेखा बुझ्दै बुझ्दिनँ, त्यो भन्ने नै होइन। उत्तरदायित्व बराबर जिम्मेवारी प्लस जवाफदेहिता हुँदो रहेछ। जिम्मेवारी सुरुको उत्तरदायित्व भन्ने सुरुकै आइहाल्यो वित्तीय उत्तरदायित्व, त्यहाँभित्रको दुईटा तिनवटा बुँदा लेख्ने अहिले सिकाउँछु मैले। जिम्मेवारी भन्ने लेखा राख्नेको जिम्मेवारी, अर्को कसको जिम्मेवारी? आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी, र 53मा जवाफदेही हुनुपर्ने, कसले गरेको काममा जवाफदेही हुनुपर्ने? आफूले गरेको काममा जवाफदेही हुनुपर्ने हो। हेर्नु त यहाँनिर 53मा प्रचलित कानुन बमोजिम सार्वजनिक पदाधिकारीले आफूले गरेको कामको सम्बन्धमा निज आफै जवाफदेही हुनुपर्ने हो। अनि 54मा कारवाही गर्ने, 55मा के गर्नुपर्ने? संरक्षण गर्नुपर्ने। यी यसरी के गर्नु पर्यो? पढ्नु पर्यो। पहिला यति जान्ने, यो जानिसकेपछि के गरिन्छ? यहाँभित्रका एउटा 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 बुँदा हामीले के गर्छौँ? जान्दछौँ। अब वित्तीय उत्तरदायित्व हेरौँ, हेर्नुहोस् है, वित्तीय उत्तरदायित्वमा म तपाईँहरूलाई कमन रूपमा सिकाउँछु। सुरुमा वित्तीय उत्तरदायित्व राख्ने कसको जिम्मेवारी हुने अरे? लेखा उत्तरदायी अधिकृतको, यानि कि मन्त्रालयको सचिवको। मैले यति लेखेँ है, लेखा उत्तरदायी अधिकृतको जिम्मेवारी हुने। अनि फेरि हेर्नुहोस् है, आर्थिक प्रशासन सञ्चालन गर्ने जिम्मेवारी कसको? लेखा उत्तरदायी अधिकृतको। यहाँ पनि लेखा उत्तरदायी अधिकृत देखियो दुई ठाउँ। अर्को जिन्सी यस्तो यो हानि नोक्सानी दुरुपयोगहरू भयो भने पनि यो लेखेर पठाउने भनेको कार्यालय प्रमुखले हो। कार्यालय प्रमुखले, महालेखा परीक्षक कार्यालयले होइन लेखेर पठाउने हो, कार्यालय प्रमुखहरूलाई लेखेर पठाउने हो। यसको के हुन्छ त भन्दा कारवाही हुन्छ। र यसमा चाहिँ प्रयोग गर्ने र प्रयोग गर्ने दुवैबाट चाहिँ होइन, प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवैबाट दामसाही रूपमा असुल हुन्छ। अब हेरौँ है, दफा 50 वित्तीय उत्तरदायित्व लेखा उत्तरदायी अधिकृतको हुने, लेखा राख्ने, खर्च गर्ने, बेरुजु फर्चोट गर्ने। अनि यसको चाहिँ संवैधानिक अङ्ग निकायको प्रमुख, मन्त्रालय, केन्द्रीय स्तरहरूको आयोगको हकमा सम्बन्धित विभागीय मन्त्री, राज्य मन्त्रीहरूको वित्तीय उत्तरदायित्व तोकिएको छ। अनि विभागीय मन्त्रीहरूको प्रधानमन्त्रीबाट, हेर्नु त, मन्त्रीको प्रधानमन्त्रीबाट, संवैधानिक निकायको त्यसको प्रमुखबाट, अन्यको हकमा विभागीय मन्त्रीबाट निगरानी हुने। निगरानी भनेको रेगुलर के गर्ने त भन्दा हेर्ने है, रेगुलर हेर्ने। त्यो के छ त भन्दाखेरिमा होइन, रेगुलर हेर्ने भन्ने के छ त भन्दाखेरिमा व्यवस्था छ।
अब यसरी यो के भयो त भन्दा सुरुको भयो। यसमा के सम्झिनु पर्यो? वित्तीय उत्तरदायित्व सबैको तोकिएको रहेछ हैन, विभागीय मन्त्रीहरू, संवैधानिक निकायको प्रमुखहरू हैन, यसको तोकिएको रहेछ। र मुख्य रूपमा लेखा उत्तरदायी अधिकृतको चाहिँ लेखा राख्ने, खर्च गर्ने, बेरुजु फर्सोट गर्ने भन्ने उत्तरदायित्व तोकिएको रहेछ भन्नु पर्यो। लेखा उत्तरदायी अधिकृत भनेको को हो भन्दा मन्त्रालयको सचिव है। अब लेखा तयार गर्नेको जिम्मेवारी भनेको जसले राख्छ नि, अकाउन्टेन्टहरू हुनसक्छ हैन, लेखा राख्ने, त्यसले के गर्ने त भन्दाखेरिमा कारोबारको स्पष्ट विवरण देखिने गरी अकाउन्टेन्टले के गर्नु पर्यो त भन्दाखेरिमा लेखाहरू राख्नु पर्यो हैन, लेखाहरू राख्नु पर्यो, त्यस्तो अद्यावधिकहरू गर्ने कामहरू गर्नु पर्यो है त लेखा राख्नेको। त्यस पछाडि आर्थिक प्रशासन सञ्चालन गर्ने भनेको आर्थिक प्रशासन सञ्चालन गर्ने जिम्मेवारी भनेको लेखा उत्तरदायी अधिकृतको यानि कि मन्त्रालयको सचिवको छ। र नियन्त्रणहरू गर्ने संवैधानिक निकायको त्यसैको निकायको प्रमुखबाट, मन्त्रालय केन्द्रीयको हकमा विभागीय प्रमुखहरूबाट भन्ने छ। यही माथिको हेर्नु त, अन्य निकायको हकमा विभागीय प्रमुखहरूबाट भन्ने छ, यसलाई हेर्नु पर्यो। त्यस पछाडि जवाबदेही हुनुपर्ने भनेको आफूले गरेको कामको सम्बन्धमा पदाधिकारी आफै जवाबदेही हुनुपर्छ। अनि कारवाही भएमा भनेको चाहिँ यहाँ हेर्नु त, महालेखा परीक्षकले लेखा परीक्षण गर्दाखेरिमा त्यस्तो चाहिँ मसुटहरू गरेको थाहा पायो भने कारवाहीका लागि लेखी पठाउन सक्छ भन्ने हैन, लेखी पठाउन सक्ने भन्ने छ। र सरकारी सम्पत्तिको के गर्नुपर्छ? संरक्षणहरू गर्नुपर्छ। जसले क्षति गराउँछ नि, जसले नोक्सानी गर्छ, प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवैबाट दामासाही रूपमा असुल गर्नुपर्छ। दामासाही भनेको 100 रुपियाँको बिक्री रहेछ भने 50-50 रुपियाँ के गर्नु पर्यो? असुल गर्नु। यसरी छ है त, 50 देखि 55 सम्म। ल अब बेरुजु भन्नाले के बुझिन्छ? 10 नम्बरको क्वेसन हेरौँ। बेरुजु भन्नाले के बुझिन्छ? पछिल्लो समय स्थानीय तहमा बेरुजु र भ्रष्टाचार बढ्दै गएको आरोप लाग्नुका कारणहरू पहिचान गर्दै बेरुजु न्यूनीकरणका लागि चाल्नुपर्ने कदमहरू उल्लेख गर्नुहोस्। तपाईँहरूले यसमा तथ्याङ्क के गर्नुपर्छ? हाल्नुपर्छ। सुन्नुहोस् है, तथ्याङ्क हाल्नुपर्छ। तथ्याङ्क पनि कसरी राख्ने? सबै राख्नु भ्याउनुहुन्न, मैले भने जति तथ्याङ्कहरू राख्नुहोला। बेरुजु भनेको लेखा परीक्षण गर्दा उत्पन्न भएको कैफियत वा नमिलेको हिसाब वा रुजु नभएको रकमलाई हामी बेरुजु भन्छौँ हैन। 10,000 रुपियाँ भुक्तानी दिनुपर्ने थियो, पेमेन्ट गर्नुपर्ने थियो, एउटा शून्य बढी गरेर 1 लाख रुपियाँ पेमेन्ट भएछ, 90,000 के भयो? बेरुजु भयो हैन। 10,000 रुपियाँ असुल गर्नुपर्ने थियो, रेभिन्यू राजस्व असुल गर्नुपर्ने थियो हैन, 10,000को ठाउँमा हामीले के गर्ने? 1,000 मात्रै असुल गर्ने, 9,000 रुपियाँ के भयो त भन्दा बेरुजु भयो। भनिसकेपछि बेरुजु या त घटीमा पनि हुन सक्ने रहेछ, केमा पनि हुन सक्ने रहेछ हैन, बढीमा पनि हुन सक्ने रहेछ, भनेको कम अथवा बढीमा पनि हुन सक्ने रहेछ है त। यसलाई हामीले बेरुजु भन्यौँ। बेरुजु जम्मा 3 प्रकृतिको हुन्छ, असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु गरेर 3 प्रकृतिमा के गरेको छ? विभाजन गरेको छ है। र यसरी छ। अब यसमा हेर्नुहोस् है, अब बेरुजु बढ्दै जानुका कारणहरू यहाँ क्वेसनले के सोधिरहेछ? पछिल्लो समय स्थानीय तहमा बेरुजु र भ्रष्टाचारको आरोप लाग्दै गर्नुका कारणहरू भनेर सोधिरहेछ। भनेपछि भ्रष्टाचार बढ्दै गरेको छ कि छैन भन्ने कुरा यसो हेर्नु पर्यो, बेरुजु बढ्दै गरेको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। यो वर्ष कति गरियो, कतिको लेखा परीक्षण गरियो भन्दाखेरिमा यहाँनिर हेर्नुहोस् ल, हाम्रो कुल बेरुजु आएको यो वर्ष औल्याएको बेरुजु भनेको 88 अर्ब 9 करोड 11 लाख रुपियाँ छ हैन। 88 9 11 है, 88 9 कति छ त भन्दाखेरिमा 11 छ है यो वर्षको बेरुजु। अनि यति तपाईँहरूले पढ्ने र अद्यावधिक बेरुजु विगत भन्दाखेरिमा के भन्ने त भन्दा 2.99ले बढेको छ, यानि कि वर्षेनी बेरुजु बढ्दै गएको छ भन्ने। यस वर्ष लेखा परीक्षण महालेखा परीक्षकको प्रतिवेदन अनुसार यस वर्षको बेरुजु 88 अर्ब 9 करोड 11 लाख रहेको छ। 88 9 11 भनेर सम्झिने होइन, 11 9 99 हुन्छ, 88 भनेर सम्झिनु पर्यो है। त्यस पछाडि यो वर्षको चाहिँ हाम्रो चाहिँ बेरुजु गत वर्षभन्दा के रहेछ त भन्दाखेरिमा 2.99 रहेछ र सबैभन्दा बढी हाम्रोमा नियमित गर्नुपर्नेछ। त्यो सँगसँगै नियमितभन्दा अर्को बढी भनेको हाम्रोमा असुल गर्नुपर्नेछ। हेर्नु त, असुल गर्नुपर्ने बेरुजु पनि हाम्रोमा के रहेछ? 37% रहेछ है। 37% के रहेछ त भन्दाखेरिमा असुल गर्नुपर्ने बेरुजुहरू रहेछ, यति भन्ने। अनि स्थानीय तहको बेरुजुको कुरा गर्ने 1.72% के छ? स्थानीय तहको बेरुजु छ। यहाँ चाहिँ मैले सबैको राखिदिएको छु, यो लेख्नु पर्दैन सबैको। 88 अर्ब 9 करोड 11 लाख रुपियाँ बेरुजु छ विगतभन्दा होइन, 2.99ले बेरुजु बढेको, जम्मा बेरुजु 7.55 छ, 7 खर्ब 55 अर्ब रुपियाँ हो। त्यो मध्ये असुल गर्नुपर्ने बेरुजु सबैभन्दा बढी हाम्रो चाहिँ नियमित पछाडिको होइन, नियमित 57 छ, त्यसको 37% छ र स्थानीय तहको 1.72% हाम्रो बेरुजु छ भनेर भन्नु पर्यो है। त्यस पछाडि भ्रष्टाचार भन्ने, भ्रष्टाचारतर्फ भन्ने त्यति लेख्ने। भ्रष्टाचारतर्फ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको रिपोर्ट अध्ययन अनुसार हाम्रो चाहिँ के देखिन्छ अरे भन्दाखेरिमा लगभग 3/4 उत्तरदाताले भनेको हाम्रो चाहिँ 73%ले स्थानीय तहमा होइन नसोधी होइन यो के गर्ने त भन्दाखेरिमा नसोधिकन चाहिँ होइन नसोधी घुस लिने, स्थानीय तहमा घुस लिने भनौँ न, स्थानीय तहमा घुस लिने चाहिँ के देखिएको छ, रिपोर्टले देखिएको छ। र 55%ले चाहिँ लाग्ने भन्दा बढी रकमको माग गर्ने कुरालाई भ्रष्टाचारका अनेकौं स्वरूपहरूमा औल्याइएका छन् भनेको छ। जम्मा 73%ले त स्थानीय तहमा घुस लिने भनेर यसरी अख्तियारको रिपोर्टले देखाएको रहेछ होइन, गरेको अध्ययनले देखाएको रहेछ। त्यो सँगसँगै काममा ढिलाइ गर्ने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्ने लगायतको पनि देखिएको छ भन्नु पर्यो। अब बेरुजु बढ्नुका कारणहरू, अब कारणतिर जाने। त्यस पछाडि यो किन क्वेसनले यहाँनिर सोधेको छ हेर्नु त, पछिल्लो समयमा स्थानीय तहमा बेरुजु र भ्रष्टाचार बढ्दै गएको छ, यो कुरासँग सहमत हुनुहुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ है। बेरुजु र भ्रष्टाचारहरू बढ्दै गएको छ भन्नु भनेदेखि हो, स्थानीय तहको बेरुजु पनि कति छ, 1.72% छ कुल लेखा परीक्षण अङ्कको तुलनामा। अद्यावधिक बेरुजु पनि 2.99%ले बढेको छ। त्यो सँगसँगै 73% उत्तरदाताले चाहिँ होइन बेरुजुहरू स्थानीय तहमा घुस दिनुपर्ने भन्ने कुराहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 76 सालकै प्रतिवेदनले उल्लेख गरेको छ। यो 76 पछाडि फेरि भएको छैन प्रतिवेदनहरू है, यसलाई 76 भनेर लेख्ने ल, यो अख्तियारले लेखाएको प्रतिवेदनहरू। अब त्यस पछाडि स्थानीय तहमा बढ्दै गएको बेरुजु भ्रष्टाचार बढ्दै जानुको कारण स्थानीय तहमा लिगल ग्याप रहनु, यानि कि कानुनी रिक्तताहरू रहनु होइन स्थानीय तहमा, जस्तै कानुनहरू नबन्नु, संस्थागत क्षमता पनि कमजोर रहनु भनेको वार्षिक खरिद योजनाहरू पनि निर्माण नगर्नु, खरिद व्यवस्थापन प्रभावकारी नहुनु, आन्तरिक लेखा परीक्षण प्रभावकारी नहुनु। अघि हामीले लेखेको छ नि, अघि हामीले लेखिरहेछौँ नि, लेखाङ्कन र प्रतिवेदन प्रभावकारी नभएको, कारोबारको रियल टाइम डेटा प्रस्तुत नभएको, आन्तरिक नियन्त्रण कमजोर भएको, आन्तरिक लेखा परीक्षण प्रभावकारी बन्न नसकेको, विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता बढ्न नसकेको, वित्तीय प्रभावकारिता कमजोर रहेको, ती सबै लेख्न मिल्छ। त्यहाँ माथि अघि हामीले लेखिरहेको थियौँ नि फेयरबाटै है, त्यसरी हामीले लेख्न मिल्छ है त। त्यो सँगसँगै मुख्य गरी लेख्नुपर्ने यहाँ दुई तिनवटा छन्, तिनवटा विषयवस्तु यता हेर्नु ल, म भनिदिन्छु। एउटा आर्थिक वर्षको अन्त्यमा उच्च खरिद छ भनेको वर्षान्तरको खरिद एउटा, अर्को टुक्रा खरिद कार्य भनेको प्रतिस्पर्धालाई सीमित हुने गरी टुक्रा खरिद गर्ने होइन। ल यसरी चाहिँ के भनेको रहेछ, टुक्रा खरिद भनेको चाहिँ प्रतिस्पर्धालाई सीमित हुने गरी टुक्रा खरिद गरेको रहेछ दुईटा, यो चाहिँ लेख्नु पर्यो। अनि आन्तरिक लेखा परीक्षण पनि नगरेको होइन, नगराउने स्थानीय तहहरू उच्च छन् भनेर के गर्ने त भन्दाखेरिमा लेखिदिने ल। यसरी के गर्ने त भन्दाखेरिमा भनिदिने। अब बेरुजनी आउन नदिने के गर्ने, सुरुमा बेरुजु न्यूनीकरणका बेरुजनी आउन नदिने, आउन नदिने भनेको कानुनहरू बनाउने, परिपालना गर्ने। अर्को आयो भने के गर्ने त भन्दा फर्सोटमा जोड दिने। फर्सोट भनेको चाहिँ बेरुजु के नगर्ने त भन्दाखेरिमा लेखा परीक्षणका प्रतिवेदनहरू बुझाउने, 35 दिनभित्रमा प्रतिक्रिया पठाउने, बेरुजु फर्सोट गर्ने। सुरुमा चाहिँ आउनै नदिने भनेको नीति कानुनहरूको परिपालनाहरू गर्ने, खरिद योजनाहरू बनाउने होइन, कर्मचारीलाई पनि तालिम क्षमता विकासहरू प्रदान गर्ने, कर्मचारीहरूमा ज्ञान सिप क्षमताहरू बढाउने होइन, अघिल्लो वर्ष दिएका सुझावहरूको कार्यान्वयन गर्ने, सुझावहरू जसले भनेको छ कार्यान्वयन, मापदण्डहरू बनाउने, बढी भुक्तानी नदिने, यो बेरुजु आउन नदिने। फर्सोटमा जोड दिने भनेको चाहिँ बेरुजुलाई के गर्नु पर्यो, लेखा परीक्षण तागनी विवरण प्रतिवेदनहरू पठाउने, फर्सोटहरू गर्ने भन्ने कुरामा जोड दिनु पर्यो है त। ल अब हामी कानुन खण्डतिर लाग्छौँ। मैले लेखालाई किन यति मेहनत गरेको भन्दाखेरिमा तपाईँहरूलाई त्यहाँनिर यहाँ दुई तिनवटा प्रश्नहरूको यो बेरुजुको पनि तपाईँहरूलाई भने, यसलाई पनि हेर्नुहुन्छ, म चैतन्यमा नोट पठाइदिइहाल्छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वको पनि यसको पनि पढेर आउने। त्यस पछाडि यो कमन पोइन्टहरू सबै भनिरहेछु, जिन्सी व्यवस्थापनको महत्त्व भन्यो, भोलि आरएमआइएसको भन्यो, सबैको भन्यो भने एफएआइआर फेयरलाई ट्याक्क सम्झिने। यी पाँचवटाहरू सबैमा लेख्ने हो, सबैतिर लेख्न मिल्छ, भाषा मात्रै घुमाउँदै घुमाउँदै लेख्ने हो है त। अब हामी कानुनको खण्डतिर जान्छौँ है। कानुनको खण्डमा हेर्नु त, म्याद तामेलीको महत्त्वबारे चर्चा गर्नुहोस् भनेको छ। म्याद तामेली भनेको के हो भन्दाखेरिमा होइन, यो जानकारी गराउने प्रक्रियालाई हामी म्याद तामेली भन्छौँ होइन। अदालतमा दर्ता भएको मुद्दाको सूचना विपक्षी वा प्रतिवादीलाई औपचारिक रूपमा के गर्ने त भन्दा जानकारी गराउने कार्यलाई हामी म्याद तामेली भन्छौँ। म्याद तामेलीले के गर्छ भन्दाखेरिमा स्वच्छ रूपमा सुनवाई गर्नका लागि, जस्तै अदालतमा के हुन्छ, विपक्षी अथवा वादी र प्रतिवादी भन्ने हुन्छन् दुईटा। वादी भनेको यतापट्टिको मान्छे भयो, प्रतिवाद भनेको चाहिँ त्यसलाई के गर्ने त भन्दा प्रतिवादी गर्ने। जस्तै मुद्दा पर्दाखेरिमा एकजनाको मात्रै मुद्दा पर्दैन नि त, दुई पक्ष नै हुनु पर्यो मुद्दा पर्नको लागि होइन। त्यसको लागि के चाहियो भन्दा वादी र प्रतिवादी चाहियो। त्यो भइसकेपछि अब म्याद तामेलीले के भनिदिन्छ भन्दाखेरिमा ल हाम्रो मुद्दाको सूचना फलानु मितिमा हुने भयो, तिमी तयार परेर आऊ र यो मुद्दामा के गर त भन्दा तिमी लड्न सुरु गर भनिदिन्छ। यानि कि प्रतिवादीलाई आफ्नो रक्षा गर्नका लागि उचित अवसरहरू प्रदान गर्ने, स्वच्छ सुनवाईहरूको चाहिँ सुनिश्चितताहरू गर्ने होइन। अनि त्यस पछाडि प्रतिवादीलाई आफू विरुद्ध परेको मुद्दा दाबीबारे जानकारीहरू प्रदान गर्ने, प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ नि हामी होइन, यो हाम्रो नेचुरल जस्टिसको प्रिन्सिपललाई के गर्ने त भन्दा पालनामा जोड दिने। अर्काको कुरा पनि त सुन्नु पर्यो नि त, आफैले मात्रै भन्ने कुराहरू हुँदैन होइन। मुद्दामा प्रति उत्तर पत्रहरू पेस गर्ने, प्रतिपत्रहरू पनि भन्छौँ, प्रतिउत्तर पनि भन्छौँ हामीले होइन। त्यसको डिफेन्सहरू गर्ने होइन, डिफेन्सका लागि चाहिँ रक्षाका लागि चाहिँ कामहरू गर्ने। अनि न्यायिक प्रक्रियालाई पारदर्शी र विश्वसनीय पनि बनाउनु पर्यो। एकातर्फीको मात्रै कुरा सुन्यो भने विश्वसनीय पनि हुँदैन है। त्यस पछाडि अर्को भनेको प्रतिवादीलाई अदालतमा उपस्थित हुनका लागि समयहरू पनि प्रदान गर्छ, यसले प्रदान गर्न भन्दै जानु पर्यो है त त्यसमा। अनि जस्तो सुकुम्बासीहरू भयो, ठेगाना नभएको व्यक्तिहरूको पनि के गर्नु पर्यो, न्यायमा पहुँचहरू पुग्नु पर्यो नि त, उसको पनि सूचनै के गर्ने त भन्दा दिने हो। यो त औपचारिक रूपमा जानकारी गराउने प्रक्रिया हो होइन। अनि विवादका पक्षहरू बिचमा न्यायिक समानताहरू कायम गर्नका लागि होइन, विवादका पक्षहरू भन्न खोजेको विषयवस्तुहरू भन्न खोजेको लगायतको भनिदिनु पर्यो। मुद्दाको काम कारबाहीलाई विधिसम्मत रूपमा अगाडि बढाउनका लागि भयो होइन। अदालत र नागरिक बिचमा कानुनी सञ्चारहरू स्थापना गर्नका लागि यो बुँदालाई पनि लेखिदिने है त। अनि प्रमाणहरूको सङ्कलन, प्रतिरक्षाहरूलाई पनि प्रभावकारी बनाउनका लागि भन्दै यसरी के गर्ने, 10-12 वटा लेखिदिने। अदालतमा दर्ता भएको मुद्दा, त्यस्तो मुद्दाको विषयमा कसलाई सूचना दिने भन्दाखेरिमा विशेष गरी होइन विपक्षीलाई सूचना दिने, यो औपचारिक प्रक्रियालाई हामी म्याद तामेली भन्छौँ होइन। त्यस पछाडि के गर्ने त भन्दाखेरिमा तामेली मात्रै भनेको त्यसलाई के गर्ने, तामेलीमा राखिदिने भन्छन्। यसको म्याद तामेली भनेको चाहिँ के गर्ने त भन्दा सूचनै दिने होइन। सूचनै दिने भनेको चाहिँ यो चाहिँ न्यायिक प्रक्रियामा के गर्ने त भन्दाखेरिमा निश्चित समय सीमाभित्र प्रतिवादीलाई अदालतमा उपस्थित हुनका लागि समय सीमा तोक्ने काम होइन। फलानु समय सीमाभित्र तिमी तयार भएर आऊ भनेपछि प्रतिवादी विपक्षीहरू तयार हुन्छन्, उनीहरूलाई पनि के हुन्छ, न्यायको महसुस हुन्छ, ल हामीलाई पनि बोल्ने आफ्ना कुरा राख्ने अवसरहरू प्रदान गर्यो भन्ने हुन्छ। त्यसरी भनिदिनु पर्यो है त। ल, सार्वजनिक सेवा प्रवाहका उपयुक्त निकाय र माध्यमहरूको यो त मासतिरको आएछ होइन, यसलाई पढ्नुहोस् है। अब म्याद तामेलीको भनेको चाहिँ होइन, म्याद तामेलीलाई प्रभावकारी बनाउँदै न्यायिक प्रक्रियामा, यति भन्ने, न्यायिक प्रक्रियामा पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्नु पर्दछ अथवा गर्नु आजको आवश्यकता हो भनेर यसरी भन्नु पर्यो है त। ल, अर्को छ नजिरको महत्त्व भन्ने छ। अर्को हेरौँ त, नजिरको महत्त्व भन्ने छ। नजिर भन्ने बित्तिकै सुन्नुहोस् है, अब नजिर भन्ने बित्तिकै अदालतले के गरेको विगतमा कुनै पनि, जस्तै सिम्पल यसलाई म सम्झाउँछु, अदालतले के गर्छ भन्दा विगतमा त्यस्तै प्रकृतिको मुद्दा छ, हिजो चाहिँ मान्छे मार्नेलाई 20 वर्ष सजाय दिएको छ भने आज पनि सोही त्यस्तै होइन मान्छे मारेको घटनालाई कति वर्ष सजाय दिने, 20 वर्ष सजाय दिने, यानि कि अदालतले गरेको कानुनी व्याख्या, त्यसको सिद्धान्तलाई हामी के भन्छौँ, नजिर भन्छौँ। त्यो विगतमा गरेको हुन्छ, अहिले वर्तमानमा के हुन्छ, लागू हुन्छ न्यायिक प्रक्रियामा विशेष गरी होइन। यसलाई के भन्छौँ त भन्दाखेरिमा हामीले होइन यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा नजिर भन्छौँ। नजिर भनेको चाहिँ विगतमा के हुन्छ, अदालतले त्यस्तै प्रकृतिको मुद्दामा गरेको फैसला जुन अहिले सोही प्रकृतिको मुद्दामा के छ त भन्दाखेरिमा लागू हुने अवस्था छ भनेदेखि होइन, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा नजिर भन्छौँ है, नजिर भन्छौँ। नजिर भनेको के हुन्छ त भन्दाखेरिमा है रहन्छ होइन। नजिर भनेको चाहिँ यो अदालतको चाहिँ हाम्रो चाहिँ मुख्य के हो त भन्दाखेरिमा प्रमाण पनि, इभिडेन्स पनि हो। अब नजिरको महत्त्व के छ भन्दा कानुनी रिक्तताको परिपूर्ति गर्न भनेको स्पष्ट कानुनी व्यवस्थाहरू छैन भनेदेखि के गर्न त भन्दा नजिरले निर्णयको आधारहरू दिन्छ। अस्पष्ट कानुनी आधारहरूको पनि व्याख्या गर्न पनि के हुन्छ त भन्दा यसले मद्दत पुर्याउँछ। व्याख्या भनेको कस्तो त भन्दाखेरिमा अदालतलाई भविष्यका मुद्दाहरूमा निर्णयहरू गर्ने, बहुअर्थीहरू लागेको छ कानुनका अर्थहरू भनेदेखि त्यसलाई के गर्ने त भन्दा व्याख्याहरू गर्ने। न्यायकर्तालाई मार्गदर्शन भनेको जस्तै न्यायाधीशलाई के हुन्छ भन्दाखेरिमा हिजो पनि मान्छे मारेको छ, 20 वर्ष लगाएको छ भनेदेखि अब के हुन्छ त भन्दा 20 वर्ष गर्नुपर्छ। भविष्यका मुद्दाहरूमा पनि त्यस्तै प्रकृतिको निर्णय गर्नु पर्यो। न्यायमा एकरूपता पनि कायम हुन्छ, किन? समान मुद्दाहरूमा समान प्रकृतिको न्याय, 20 वर्ष ज्यान मारेको 20 वर्ष छ भने 20 वर्ष भयो। न्यायका सिद्धान्तहरूलाई व्यावहारिक बनाउने भनेको विधिका शासनहरूलाई के गर्ने त भन्दा प्रभावकारी रूपमा लागू गर्ने। सिद्धान्तहरू जस्तै समानताको सिद्धान्त छ नि त न्यायको सिद्धान्त होइन, कसैलाई चाहिँ 19 वर्ष गर्ने, कसैलाई 20 वर्ष गर्ने भन्ने हुँदैन। अनि समसामयिक कानुनी सुधारहरू पनि गर्ने, जस्तै पुराना कानुनी कमजोरीहरू हटाउन, अद्यावधिक गर्नका लागि पनि के गर्छ त भन्दा मद्दत पुर्याउँछ। छिटो र प्रभावकारी न्याय पनि हुन्छ, अदालतको श्रम, समय, स्रोतहरूको बचत हुन्छ। किन भन्दाखेरिमा अब त्यसका लागि खोजिराख्नु परेन, हिजोको नजिर छ, नजिर बमोजिममा के गर्ने त भन्दा डिसिजन गर्ने, डिसिजन पनि फास्ट हुन्छ, पक्षपातहरूको रोकथाम हुन्छ होइन, लगायतको भन्दै भन्दै जाने है त। यसरी 10वटा जति, 10-12वटा भन्ने यहाँ मैले राखिदिएको पनि 10-12वटा जति नै छ है त, 12वटा जति छ, त्यही 10-12वटा भन्नुहोला। ल, यो नजिर न्याय प्रणालीको अभिन्न अङ्ग हो जसले कानुनी सुनिश्चितता र एकरूपता प्रदान गर्दछ। यसको प्रभावकारी प्रयोगले नै न्याय निरूपणमा सरलता ल्याउनका साथै विधिको शासनको मर्मलाई जीवन्तत्व ल्याउन महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर भन्यौँ हामीले। अझ छोटोमा भन्ने, ल यति लेख्ने। अब अर्को क्वेसन छ हकदैयाको परिचय दिँदा यसको महत्त्व र कानुनी व्यवस्थाबारे। अब हकदैया भनेको के हो त भन्दा अदालतमा उपस्थित भएर के गर्ने त भन्दाखेरिमा होइन, आफ्नो कानुनी हक अधिकारको रक्षा गर्न पाउने अधिकारलाई हामी हकदैया भन्छौँ। हकको के गर्ने त भन्दाखेरिमा रक्षा गर्ने कामै हकदैया भयो होइन। अब आफ्नो हक लाग्ने विषयमा मात्रै हामीले हक लगाउने हो, हक नलाग्ने विषयमा हक लाग्ने भन्ने कुरा हुँदैन होइन। अदालत समक्ष उपस्थित हुने, उजुरी गर्ने, प्रतिवादहरू गर्ने, खण्डन गर्न पाउने होइन, यो विषयवस्तु होइन श्रीमान, मैले गरेको होइन भनेर भन्न पाउने, त्यो सबै अधिकार के भयो त भन्दाखेरिमा हकदैया भयो। आफ्नो अधिकारहरू हनन भएको अवस्थामा होइन, कसैले भन्यो उहाँ चाहिँ दोषी हुनुहुन्छ भन्यो भनेदेखि अब अधिकार हनन भयो नि त, त्यस्तो अवस्थामा के गर्ने त भन्दा अदालतमा उपस्थित हुने होइन, प्रतिवाद गर्ने, खण्डनहरू गर्ने, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा हकदैया भन्छौँ। यो हक अधिकार प्राप्ति र पुनर्स्थापनाका लागि अदालतमा के गर्ने हो त भन्दा प्रवेश गर्न पाउने अधिकार हो, यानि कि इन्ट्री पोइन्ट पनि भन्छौँ हामीले यसलाई होइन। आफ्नो हक लाग्ने विषयमा मात्रै हकदैया हुन्छ। यस संविधानले के भनेको छ, 133को 2, 144को 1ले सार्वजनिक सरोकारको विषयमा होइन, यहाँनिर हेर्नु त सार्वजनिक हक वा सरोकारको कुनै विषयमा समेत हकदैया आकर्षित हुने व्यवस्था छ र यसको व्यक्तिगत हकदैया र सार्वजनिक सरोकारका हकदैयाहरू हुन्छन्। व्यक्तिगत हकदैया भनेको व्यक्तिगत हक अधिकारको हनन भयो, त्यस्तो अवस्थालाई हामी के भन्छौँ भन्दाखेरिमा होइन व्यक्तिगत हकदैया भन्छौँ। सार्वजनिक सरोकारको भनेको चाहिँ सार्वजनिक हित र सरोकारको विषयमा पनि व्यक्तिले अधिकार अदालत समक्ष के गर्न पाउँछ, उपचार प्राप्त गर्न पाउँछ। हकदैयाको महत्त्व मैले भनिराख्नु परेन। अब अनावश्यक यो मुद्दाहरूको चापहरू कम्ती हुन्छ, अनि जहाँ अधिकार स्थापित हुन्छ त्यहाँ उपचार पाइन्छ भन्ने हुन्छ, न्यायको निरूपणहरू हुन्छ, न्यायमा पारदर्शिताहरू बढ्छ। यो सबै सिम्पल के सम्झिने भन्दाखेरिमा जस्तै तपाईँ हाम्रो हक अधिकारको हनन भयो भने हामी अदालतमा उभिएर होइन आफ्नो हक पुग्ने अवस्थामा होइन के गर्ने त भन्दाखेरिमा आफू उपस्थित हुने, आफू उपस्थित हुन सकिएन भने कानुन व्यवसाय लिएर जाने र के गर्ने त भन्दा आफ्नो हकको रक्षार्थका निम्ति उभिन पाउने होइन, उपस्थित हुन पाउने अधिकारलाई नै हामी हकदैया भन्छौँ। अब त्यसो भयो भने के हुन्छ, व्यक्तिको आफ्नो त अधिकारहरूको रक्षा भयो नि त होइन, व्यक्तिगत तहबाट हामीले सोच्दा सार्वजनिक भन्ने बित्तिकै सार्वजनिक सरोकारको विषयमा पनि रक्षाहरू हुन्छ। यसको महत्त्वलाई मैले यहाँ राखिदिरहेको छु होइन, यसलाई सररै हेर्नुहोला। अर्को चाहिँ हकदैया सम्बन्धी कानुनी व्यवस्था भनेको नेपालको संविधान मुख्य हो संवैधानिक कानुनी व्यवस्था भन्ने बित्तिकै संविधान र कानुन लेख्नु पर्यो। नेपालको संविधानमा के भन्छ भन्दाखेरिमा सार्वजनिक सरोकारको विषयमा संवैधानिक कानुनी प्रश्नको निरूपणका लागि चाहिँ निवेदन दिन सक्ने, होइन, नेपाली नागरिकहरूले निवेदन दिन सक्ने भन्ने व्यवस्था छ। त्यस्तै मुलुकी देवानी संहिता 74 र हाम्रो चाहिँ फौजदारी कार्यविधि 2074, यी दुईटैले के भन्छन् भन्दाखेरिमा, होइन, सार्वजनिक सरोकारमा रहेको विषयवस्तुकोमा पनि फिराद पत्र दिन सक्ने, फिराद पत्र भनेको निवेदनहरू दिन सक्ने। र हाम्रो चाहिँ यसले के भन्छ भन्दाखेरि हकदैया हुनुपर्ने, कुनै पनि व्यक्तिले फिराद दाबी गर्न, उजुरी गर्न सो विषयमा निजको हकदैया हुन आवश्यक छ भनेको उसकै अधिकारहरू के भएको हुनुपर्छ, हनन भएको हुनुपर्छ, अधिकार पुग्नुपर्छ, त्यति सजिलै गर्न चाहिँ पाइँदैन भन्ने कुरा छ। त्यस्तै यहाँ हेर्नु त मुलुकी फौजदारी कार्यविधि संहिता 2074ले पनि के भन्छ भन्दाखेरिमा, होइन, यसले चाहिँ जाहेरी दिन, सूचना दिन सक्नेछ। यहाँ हेर्नु त कसुर भएको, भइरहेको वा हुन लागेको थाहा पाउने बित्तिकै भनेर यसलाई के गरेको छ, फराकिलो बनाएको छ, हकदैयालाई फराकिलो बनाइदिएको छ, होइन। कुनै कसुरहरू हुन आँटेको छ वा हुन लागेको छ भने त्यस्तो अवस्थामा चाहिँ सूचनाहरू दिन पाउने भन्ने छ। र यो चाहिँ हेर्नु त पीडित व्यक्ति वा निजको हकवाला वा सरोकारवालाले मात्रै सूचना दिन पाउने व्यवस्था छ। अघि मैले भने नि, आफूले सकेन भने आफ्नो हकवालालाई लान सक्यो, होइन, आफ्नो हक पुग्ने ठाउँमा मात्रै के गर्नु पर्यो, हकदैयाको लगाउनु पर्यो है त। अनि मुलुकी देवानी संहिता 2074ले पनि व्यक्तिगत स्वतन्त्रतामा जोड दिएको छ, होइन, बन्दी प्रत्यक्षीकरणको आदेशका लागि निवेदनहरू दिने भन्ने कुराहरू उल्लेख छ है त। यसरी भन्ने यो पनि महत्त्वपूर्ण क्वेसन छ है हकदैयाको पनि। र अन्तिम क्वेसन भनेको, होइन, हाम्रो अर्को क्लास पनि छ, त्यही भएर मैले गएँ। अन्तिम क्वेसन भनेको नेपालमा निःशुल्क कानुनी सहायता सम्बन्धी विद्यमान व्यवस्था भनेर एउटा व्यवस्था सोधिरहेछ, अनि समस्या र समाधानका उपायहरू भनेर सोधिरहेछ। निःशुल्क कानुनी सहायता भनेको कोही मान्छे चाहिँ लेखपढ पनि गर्न जान्दैन, होइन, अथवा कानुनको अदालतसम्म पुग्न सक्ने अवस्था पनि छैन, न्यायबाट चाहिँ वञ्चित हुने अवस्था छ भने त्यस्तो विपन्नलाई अथवा लक्षित वर्गलाई अथवा असहायलाई के गर्ने त भन्दाखेरिमा विपन्न भएकै कारणबाट, असहाय भएकै कारणबाट, आर्थिक पहुँच नभएकै कारणबाट न्यायबाट वञ्चित नहुनु परोस् भनेर अथवा हुन नपरोस् भन्ने उद्देश्यले निःशुल्क कानुनी सहायताको व्यवस्था गरिएको हुन्छ। यसमा के हुन्छ भन्दा निःशुल्क कानुनी सहायता दिने परामर्शदाताहरू हुन्छन्। उनीहरूले के गर्छन् त भन्दा यसो गर्नुहोस्, यसरी जानुहोस् भन्ने कुराहरू हुन्छन्। यसले के हुन्छ, व्यक्ति आफ्नो चाहिँ न्याय पहुँचसम्म पुग्न सक्ने हकहरू हुन्छ। मैले पढेको छुइनँ, जानेको छुइनँ भनेदेखि मैले, होइन, हकै नपाउने यानि कि कानुनै नपाउने भन्ने कुरा, न्याय नै नपाउने भन्ने कुरा हुँदैन है। त्यसै कारणले गर्दा के राखेको त भन्दा निःशुल्क कानुनी सहायता राखेको। जस्तै, होइन, यसमा सहायता भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ, जस्तै कुनै पनि विषयवस्तुको के गर्ने त भन्दा फ्रीमा के गर्ने, टिप्सहरू दिने, होइन, त्यो विषयमा के गर्ने, जानकारीहरू प्रदान गर्ने, त्यो विषयको वस्तुको बारेमा उसलाई बुझाउने, उसलाई चाहिँ उसको तर्फबाट के गर्ने त भन्दाखेरिमा असहाय पक्षको तर्फबाट के गर्ने त भन्दाखेरिमा लडिदिने, त्यो सबै केमा पर्यो त भन्दाखेरिमा कानुनी सहायता हुन्छ। कानुनी सहायता कसले गर्छ भन्ने बित्तिकै हाम्रो कानुन व्यवसायीहरूले गर्छन्, होइन, वैतनिक कानुन व्यवसायीहरू भन्छौँ हामीले, त्यस्ता कानुन व्यवसायीहरू हुन्छन्, उनीहरूले के गर्छन् त भन्दाखेरिमा लडिदिन्छन् है त। ल अब यतापट्टि हेर्नु त संवैधानिक व्यवस्थाहरू धारा 20 मा भन्छौँ, स्वच्छ सुनवाईका लागि संवैधानिक प्रत्याभूति गरेको छ। 20 को 10 मै यहाँनिर असमर्थका लागि कानुनी सहायता हुनेछ भन्ने विषयवस्तु गरेको छ। यो पढ्नु पर्यो है तपाईँहरूले। कानुनी सहायता सम्बन्धी ऐन 54 55 छ, होइन, एकीकृत कानुनी सहायता सम्बन्धी नीति 76 छ। विशेष ऐनहरू जस्तै हेर्नु त ज्येष्ठ नागरिक सम्बन्धी ऐनहरू भयो, बालबालिका सम्बन्धी ऐनहरू भयो, होइन, यस्ता कानुनी पनि के छन् त भन्दा व्यवस्थाहरू रहेका छन् भनेर भनिदिने। यी विषयवस्तुहरू के हुन् त भन्दाखेरिमा हाम्रा विशेष ऐनहरू जस्तै ज्येष्ठ नागरिक सम्बन्धी, ज्येष्ठ नागरिकहरू उनीहरू लड्न सक्दैनन्, उनीहरूको तर्फबाट लडिदिने, बालबालिकाहरू उनीहरूले पनि के हुँदैन, विवेक हुँदैन, होइन, अदालतका नियमावलीहरू छन्, सर्वोच्च अदालत नियमावलीहरू छन् लगायतको कानुनी व्यवस्था भन्दा संवैधानिक पनि लेख्नुपर्छ। कानुनी भन्ने बित्तिकै कानुन मात्रै लेखेर आउने होइन, संविधान पनि के गर्नु पर्यो, लेख्नु पर्यो है त। अनि यसको निःशुल्क कानुनी सहायता सम्बन्धी देखिएका समस्याहरू भनौँ भने पहिलो नम्बरमा लक्षित वर्गसम्म के गर्न सक्ने, न्यायालय पहुँच हुन नसक्ने। लक्षित वर्ग भनेको को, आर्थिक रूपले के भन्न खोजेको त भन्नुहुन्छ भने आर्थिक रूपले विपन्न वर्गलाई हामी के भन्छौँ, लक्षित वर्ग भन्छौँ, होइन। जो चाहिँ असहाय वर्ग छ, जसको चाहिँ कानुनसम्म पहुँच पुग्न सक्ने अवस्थाहरू छैन, त्यसलाई के भन्छौँ त भन्दाखेरिमा हामी लक्षित वर्ग भन्छौँ। जस्तै पढेको पनि छैन तर कानुनसँग के गर्नुपर्ने छ त भन्दाखेरिमा, होइन, कानुनसम्म चाहिँ के गर्नुपर्ने छ भन्दाखेरिमा पुग्नुपर्ने छ, यस्तो अवस्था छ भने ऊ चाहिँ के भयो त भन्दाखेरिमा लक्षित वर्गहरू भयो है त। अर्को वैतनिक कानुन व्यवसायीहरू भन्छौँ, लिगल, यो हाम्रो चाहिँ लयर्सहरू जति पनि छन्, पब्लिक डिफेन्डरहरू भन्छौँ हामीले यसलाई। उनीहरूलाई के भन्न खोजेको त भन्दा यी पब्लिक डिफेन्डरहरू हुन् होइन। उनीहरूको के छ भन्दा अत्याधिक के छ त भन्दा कार्यबोझहरू छ, त्यो भएर उनीहरूको सङ्ख्या पनि कम्ती छ होइन। लिगल डिफेन्डरहरू यिनीहरूको सङ्ख्याहरू पनि कम्ती छ, बजेटहरूको पनि कम्ती छ होइन, लगायतको भन्दै भन्दै जानु पर्यो। अन्य आम नागरिकमा निःशुल्क कानुनी सहायता पाउने हकहरू पनि छैनन्, उनीहरूलाई जानकारी पनि छैन होइन। ग्रामीण दुर्गम क्षेत्रमा चाहिँ यो चाहिँ कानुनी सहायताहरूको विस्तार हुन सकेको छैन भन्दै भन्दै भन्ने, अनि यसैको समाधानको उपायहरू पनि भनिदिनु होला है त। यहाँ मैले लेखिदिएको छु। ल अब यो सिलेबस तपाईँहरूलाई, सरी यो फिडब्याक तपाईँहरूलाई आउँछ। इच्छुक साथीहरूले भर्ना गर्ने, इच्छुक नहुने साथीहरूले घरै बसेर पढ्ने। सबैजनालाई शुभकामना है त। पढ्नु पर्यो, बुझ्नु पर्यो। मैले दिए जति क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने लगभग लगभग तयारी पनि पुग्छ। मैले त्यही लेभलका क्वेसनहरू बनाएर पठाउँछु है त। आज चाहिँ अर्को पनि क्लास भएको है, अर्को पनि क्लास भएकोले हामी आज यति गर्छौँ। तपाईँहरूले यहाँ सोध्नु भएको चाहिँ अब सबै पिडिएफहरू तपाईँहरूलाई म दिइहाल्छु त्यस पछाडि होइन। बेरुजुहरूको पनि मैले यहाँ राखेर पठाइदिरहेको छु, सबै लेख्नु परेन है त। ल यो चैतन्यमा मैले पठाइदिन्छु सरसरी, अनि एकचोटि के गर्ने त भन्दाखेरिमा हेर्ने। ल सबै साथीहरूलाई नमस्कार। भोलि फेरि हामी के गर्छौँ, भोलि फेरि यस्तै फिडब्याकमा जोइन हुन्छौँ, सबैजना आउनु होला है त। रिटर्न पार्टको मैले के गर्ने हो भन्दाखेरिमा रिटर्न पार्टको मैले चाहिँ थर्ड पेपरको मैले के गर्ने हो त भन्दा सबै हेर्ने हो है त। ल आजलाई यति गरौँ, सबैजनालाई नमस्कार।